एआईको चाहिँ कस्तो छ भने अरूमा चाहिँ you imagine something अनि त्यसपछि you start drawing it होइन, त्यो चिज वान इमेजलाई चाहिँ पर्फेक्सनमा लाने हो। एआईमा चाहिँ you create thousands of image, त्यसबाट सेलेक्सन गरेकोलाई पर्फेक्सनमा लाने चाहिँ प्रोसेस भयो भनेर यो चाहिँ ब्याक प्रोसेस जस्तो छ है। हजुर,
जसरी हामीले हिस्ट्री जुन बुझाएको छौँ स्कुलमा, हिस्ट्री म त एट टाइम सक्ड हुन्छु। मैले कतिवटा इभेन्ट्सहरू ए भनेर बुझाएको थिएँ, अहिले रिसर्च गर्दा त बी रहेछ कि कम्प्लिटली डिफ्रेन्ट।
हो, फरक हुन्छ त्यही हो।
यो कसरी हुनसक्छ हिस्ट्री?
जस्तै हाम्रो हिस्ट्रीमा चाहिँ के भनेर पढाइन्छ भने बलभद्र कुँवरले चाहिँ हारेर पनि जितेको हो भनेर पढाइन्छ, तर हिस्ट्री हेर्दाखेरि त धेरै ठाउँमा जितेको पनि थियो होइन। मलेसियन मुभी थियो, मलेसियन मुभीको त्यो स्क्रिप्ट हेरेको थिएँ अनि जस्तै कसरी एउटा पन्च आइरहेछ, त्यो पन्च कसरी फोर्समा आइरहेछ, त्यो हावाले उसको कपाल उडिरहेछ, उसको आँखाले कता हेरिरहेछ, कहाँबाट निधारबाट पसिना चुहिरहेछ, त्यो सबै चिज चाहिँ मेन्सन गरेको छ। अनि त्यो हिसाबले गर्दाखेरि त्यसले जति हामीले त्यसमा वर्कआउट गर्यो त्यति पर्फेक्सनमा जाने हो नि त।
यही नै कन्भर्सेसनमा मैले अघि भनिरहेको कुरा यही हो। मलाई पनि तपाईँको नोटिस गर्न थालेको मोस्टली कहिलेदेखि हो भनेपछि I think यो पिक्चर थियो कि त्यो पाटन ढोकावाला थियो, वान अफ these two.
हजुर
अनि कस्तो पनि हुने रहेछ भनेपछि अब आफू बाहिर ट्राभल गर्दाखेरि मोडर्नाइज छ, अफकोर्स it's modernise बाहिरको सिटीहरू, तर सम टच अफ ट्रेडिसनालिटी पनि हुन्छ होइन। अब हामीहरूको केसमा त कम्प्लिटली रिमोडर्न गर्नुभन्दा चाहिँ कसरी हो, अलिकति मोडर्नाइज एस्पेक्ट होस्, तर मेजोरिटी चाहिँ हेभी वेट चाहिँ त्यो कल्चर र हाम्रो जुन हेरिटेज आएको छ त्यसले ब्युटिफुल पार्छ जस्तो लाग्छ, युनिक पार्छ जस्तो लाग्छ। तर त्यो दिमागमा नपस्ने रहेछ कि होइन, दिमागमा यादै नहुने रहेछ। सो समथिङ लाइक तपाईँले जुन यो गर्नुभएको छ त्यो एउटा आइडिया दिइदिएको त हो नि, एउटा चलाइदिएको त हो नि दिमाग, what if भनेर।
हजुर डेफिनेटली हो।
अनि त्यसले गर्दा ए अँ है भनेर मलाई अनेस्टली भन्नुपर्दाखेरि यो दुइटा पिक्चर्स मैले सुरुमा नोटिस गर्दाखेरि अन्त मैले यो कतिजनालाई पठाएँ, मलाई यस्तो राम्रो लाग्यो। फर इक्जाम्पल यो नै कि I can imagine this होइन, त्यो भाइबदेखि लिएर एभ्रिथिङ कस्तो हुन्छ होला, कस्तो फिल हुन्छ होला र कतिको मान्छेहरूलाई अट्र्याक्ट गर्छ होला, not just यहाँको बाहिरको मान्छेहरूलाई स्पेसली भनौँ न, त्यो मलाई फिल भएको थियो कि।
हजुर
एन्ड then एउटा इमेजिनेसनको कमी मात्र त हो नि जस्तो लाग्छ कि। एन्ड पिपल लाइक you जसले यो एउटा अल्टरनेट रियालिटी जस्तो हिसाबले देखाइरहनु भएको छ, यसले न त जो मान्छेहरू ट्रेडिसनल हुनुहुन्छ उहाँहरूलाई पनि हर्ट गर्ने भएन, राम्रो हिसाबले हेर्नुहुन्छ।
हजुर
र पिपल जो चाहिँ we want modernise, किनभने अगेन हामीहरूको टाइम समय चेन्ज भइसक्यो। अफकोर्स हामी टुरिज्म रिलेटेड कन्ट्री भनेर भन्छौँ भनेपछि त्यो अनुसारको फेसिलिटी या त्यो अनुसारको अलिकति मोडर्न एस्पेक्ट कसरी मिक्स गर्नु त भने त्यसलाई यसले एउटा कोट्याउँछ क्या।
हजुर हजुर।
अरू पिक्चर्स पनि हेर्नु, तपाईँले भन्नुभयो नि एउटा let's talk about जुन प्रोजेक्ट एक्चुली हुँदैछ या भइरहेको छ, because like एउटा तपाईँले अल्टरनेटिभ रियालिटी देखाउनु भयो, यसको बारेमा भन्नुहोस् त, यो लाइक what is this, यो के हो?
यो चाहिँ नुवाकोटमा एउटा उत्खनन गर्दाखेरि पुरानो बुद्धको अवशेष भेटेको रहेछ। अनि त्यहाँ चाहिँ यो अशोकन स्टुपा पनि भेटिएको भन्ने कुरा छ।
ओके,
अनि त्यहाँको उहाँको टिमहरूसँग मेरो कन्ट्याक्टमा आउनुभएको थियो र उहाँहरूले चाहिँ त्यहाँनिर एउटा बुद्धको एउटा भनौँ न स्तूपा पनि बनाउने, एउटा भिजिट गर्ने एउटा कल्चरल स्पेस बनाउने भन्ने कुरा भएको थियो। अनि त्यो अनुसारले उहाँले काम पनि सुरु गर्नु भइसकेको थियो, सर्टन चाहिँ सुरु गर्नु भइसकेको थियो र उहाँले चाहिँ यसलाई चाहिँ अझ एनहान्स कसरी गर्न सकिन्छ भनेर हामी बसेर कुरा गरेर चाहिँ हामीले यो पार्ट चाहिँ हामीले डिजाइन गरेको थियौँ। यसमा सर्टन पार्ट चाहिँ जस्तै स्टेप वाइज यिनीहरू चाहिँ उनीहरूको प्लानिङमा गइसकेको थियो र अब उहाँले भन्नुभयो अनुसार कतिवटा बुद्ध राख्ने त्यो चाहिँ अनि त्यो भिजुअलाइजेसन गर्दाखेरि उहाँले पनि के सजिलो भयो भने उहाँले अरूलाई प्रेजेन्ट गर्दाखेरि यस्तो चिज बन्नु लागेको छ भन्ने कुरा उहाँलाई प्रेजेन्ट गर्नलाई पनि सजिलो भएको थियो यो कुरामा चाहिँ। जस्तै अघि अगाडिको तपाईँले देखाउनु भएको चिजमा पनि जस्तै टाउन स्क्वायर्सहरू चाहिँ कस्तो छ भने हाम्रो जहिले पनि हामीले अहिलेको सिटी सेन्टरको इमेजिनेसन गर्दाखेरि चाहिँ सिधै हामी इन्टरनेसनल होइन ठुलो मल्सहरू होइन एभेन्यू स्ट्रिट एभेन्युजहरूको इमेजिनेसन गर्छौँ।
त्यो टाउन स्क्वायरवाला हेरौँ न।
अनि त्यही चिज चाहिँ हाम्रो नेपाली आर्किटेक्चरल स्टाइलमा टाउन स्क्वायर जुन चाहिँ पुरानो भर्जनको रिभाइज भर्जन भनौँ न, जुन चाहिँ मोडर्न आर्किटेक्चरमा ल्याउँदाखेरि चाहिँ हजुर कस्तो हुन्छ होला, जस्तै वाटर बडिज छ, रेस्टुरेन्ट छ, स्ट्रिट मार्केट पनि छ, त्यहाँ तरकारी पनि बेचिरहेको छ, एलइडी स्क्रिन पनि छ, बुद्ध पनि छ, त्यो पसलहरू पनि छ, फ्लोर वाइज डिफ्रेन्ट एक्टिभिटिज पनि भइरहेछ भने कुन हजुर हजुर हजुर
This one, yeah. But then like the architecture पनि छ, the स्टाइल अफ घरहरू जुन छ होइन, वुडको वर्क, त्यो ब्रिकको वर्कहरू भयो, इन्ट्रिकेट डिटेल्सहरू जुन हामीहरूको We talk about architecture traditionally हामीहरूको कस्तो त्यो एलिमेन्ट पनि यहाँतिर छ क्या।
हजुर
And like the whole environment हेर्दाखेरि कस्तो रमाइलो टाइपको क्या
हजुर, त्यही जुन चाहिँ अब हामीले बाहिरबाट डाइरेक्ट अहिले जस्तो छ बाहिरबाट कपी गरेर डाइरेक्ट त्यो अनुसारको इन्फ्लुएन्स गरिरहेको छौँ भने एउटा नेपाली स्टाइलको चाहिँ मोडर्न भर्जन चाहिँ कस्तो हुनसक्छ भनेर त्यो एक्सपेरिमेन्ट ट्राई गरेको। जस्तै म एज एन आर्किटेक्चर स्टुडेन्ट चाहिँ म पहिला स्टुडेन्ट काउन्सिलमा पनि थिएँ। त्यो बेला हामीले इभेन्ट गर्दाखेरि के भएको थियो भने त्यहाँ चाहिँ त्यो क्वेसन आएको थियो, त्यो जस्ट जर्नलिस्टहरू आउनुभएको थियो, प्रेस कन्फरेन्स थियो, अनि क्वेसन गर्नुभएको थियो। अनि मैले के भनेको थिएँ भने होइन, हाम्रो ट्रेडिसनल आर्किटेक्चर is there होइन, त्यो रेस्पेक्ट पनि गर्नुपर्छ र हामीले अब ट्रेडिसनल आर्किटेक्चरबाट इन्सपायर भएर मोडर्न आर्किटेक्चरमा ट्रेडिसनललाई सँगै लाने कुनै चिजहरू हामीले डेभलप गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ धेरैजनाले चाहिँ क्वेसन गर्नुभएको थियो, यो चाहिँ गलत कुरा गर्नुभयो है भनेर, नगर्नु भनेर होइन, छोडिदिनुपर्छ भन्ने कुराले होइन।
भन्नाले नगर्नु नै, एज it is छोडिदिनुपर्छ भन्ने हिसाबले।
तर त्यो बेला अब मैले यस्तो हो भनेर देखाउन नसकेर पनि त्यो प्रब्लम भएको होला होइन।
ट्रु ट्रु, किनभने सबैको पर्सेप्सन डिफ्रेन्ट हो, सबैको इमेजिनेसन डिफ्रेन्ट हो।
डिफ्रेन्ट हजुर
अब कि कुन चाहिँ पर्सपेक्टिभले भन्यो भनेर पनि बुझ्नलाई गाह्रो।
हजुर। अब नि अब पहिला त अब यो बनाउन पनि धेरै गाह्रो हुन्थ्यो, किनभने पहिला त टेक्नोलोजी पनि थिएन। अब 3Dमा पहिलादेखि काम चाहिँ गर्थेँ, तर 3Dमा यति बनाउनलाई चाहिँ महिनौ महिनाको काम हुन्थ्यो होइन। अब केही कतैबाट फन्डिङ आउनु पऱ्यो होइन, त्यही भएर चाहिँ अहिले चाहिँ एआईले गर्दा धेरै सजिलो भएको छ imagination।
So before all of this AI आएको त धेरै भएको छैन, 2-3 वर्षको कुरा होला म्याक्सिमम्। त्यो पनि रिसेन्ट टाइममा चाहिँ अलिकति डेभलप भएर आएको छ।
या
त्योभन्दा पहिला के गरिरहनु भएको तपाईँ?
त्योभन्दा पहिला म एज अ फ्रिलान्सरै काम गर्थेँ, मुभी पनि गरेँ, रेशम फेलेली मुभी डिरेक्ट गरेँ, टिभी सो चलाउँथेँ, प्लेटन भन्ने टिभी सो पनि चलाउँथेँ, अनि डकुमेन्ट्रिजहरू, सर्ट मुभिजहरू होइन, सर्ट मुभिज चाहिँ एउटा गरेँ, अनि मेनली चाहिँ म्युजिक भिडियोज, धेरै म्युजिक भिडियोजहरू चाहिँ गरेको थिएँ मैले।
सो मिडियाको राम्रो अन्डरस्ट्यान्डिङ र एक्सपिरियन्स भएको हिसाबले पनि त्यो पर्सपेक्टिभ पनि सोच्न सक्नुहुन्छ।
हजुर
किनभने चाहिँ अघि हामीले सानो एउटा डिस्कस गरेर आएको थियौँ कि कल्चरको कुरा गर्छ हामीहरू, we are या हुनुपर्ने भनेको टुरिज्ममा रिलाइ गर्नुपर्ने होइन।
या
त्यसलाई हामीले हाम्रो पोटेन्सियल अनुसारले युज त पटक्कै पनि गर्न सकेका नै छैनौँ अहिलेसम्म, किनभने यत्रो ठुलो त्यहाँतिर पोटेन्सियल छ। हामीले चाहिँ त्यो एकदमै थुप्रै यहाँ एक्सपर्टहरूले आएर त्यही इक्जाम्पल दिनुहुन्छ कि यो सुनको चेयरमा बसिरहेको छ तर यसलाई के गर्ने भनेर चाहिँ भ्याल्यु नै बुझेको छैन भने मलाई पनि त्यस्तै नै लाग्छ कि यो पोइन्टमा। अब टुरिज्मलाई प्रमोट गर्ने हो भनेर भनेपछि त टुरिज्ममा त अब यहाँतिर हाम्रो कङ्क्रिट स्ट्रक्चरहरू मात्रै हेर्नु त आउँदैन होला होइन।
आउँदैन।
At the end of the day भनेर भनेको त यही आर्किटेक्चरहरू हो, हाम्रो ट्रेडिसनल आर्किटेक्चरहरू हो, but then at the same time अलिकति फेसिलिटिज भयो भने, अलिकति मोडर्नाइज भयो भने धेरैलाई अपिल पनि हुन्छ, एउटा रिलेटेबल पनि हुन्छ होइन।
हजुर हो
नट यो कम्प्लिटली मोडर्नाइज डिरेक्सनसम्म पनि जानु भएन, कम्प्लिटली नै जस्ताको त्यसै गरेर पनि भएन। सो यो मिक्सले चाहिँ I think त्यो ठ्याक्क ब्यालेन्स प्ले गर्छ। र मिडियाको जुन रोल तपाईँले बुझ्नुभएको छ त्यो टुरिज्मलाई प्रमोट गर्नको लागि त मेन चाहिने भन्दा मिडिया नै हो नि त। भने I feel like त्यो हिसाबले हामीले प्रमोट गर्न सकेका छैनौँ, विदिन the country नै हामीले गर्न सकेका छैनौँ अनेस्टली भन्नुपर्दाखेरि।
हजुर हजुर हजुर
इन्टरनेसनलले त कुरै छोडिदिउँ, भिजिट नेपालको कुरा गऱ्यो हामीले होइन।
हजुर
अब भिजिट नेपालमा के कुरा रेलेभेन्ट थियो भनेपछि ठाउँ ठाउँमा त्यो यति जत्रो ठुलो फिगर बनाएर राखेको छ त्यो छ। अदर देन that मलाई एज अ सिटिजन या यहाँभित्र बसेको हिसाबले चाहिँ मलाई अरू केही फरक फिल भएन या हामीले प्रमोसन गरे जस्तो थाहा भएन मलाई। बाहिर त अब के नै भइरहेछ होला, अझ डिजिटल मिडियाको एजमा त कसरी प्रमोट गर्ने, कसरी कन्टेन्ट क्रिएट गर्ने, त्यहाँतिर चाहिँ अझ अलिकता ध्यान दिन सक्यौँ भने धेरै हामीहरूले क्यापिटलाइज पनि गर्न सक्छौँ होला। यो कन्टेक्समा तपाईँलाई के लाग्छ? I mean promoting our culture एउटा हिसाबले रिलेटेबल पनि हुनु पऱ्यो तर प्रिजर्भ पनि गर्नु पऱ्यो। दुइटाको एकदम फाइन ब्यालेन्स छ नि त यो। हामीले कम्प्लिटली डिफ्रेन्ट वेमा लग्यो भने यहाँको मान्छेहरू रिसाउनुहुन्छ, त्यो गर्नु पनि भएन पहिला सुरु त।
हजुर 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 हो।
अनि तर कम्प्लिटली फेरि जस्ताको त्यस्तै पनि प्रमोट गर्न पनि गाह्रै हुन्छ। त्यो फाइन ब्यालेन्स कसरी स्ट्राइक गर्ने?
जस्तै हामीले चाहिँ हाम्रो भनौँ न वान लाइनर भन्छ नि, हामीले मुभीहरूमा एडहरूमा हामीले वान लाइनर भन्छ नि, नेपाललाई चाहिँ के भनेर चिनाउने, हाम्रो पर्सेप्सन कसरी बिल्ड गर्ने भन्ने कुरा हुन्छ होइन। र अहिलेसम्म हामीले के भनेर बेचिरहेछौँ होइन, र हामीले हाम्रो आर्ट कल्चरको भ्याल्यु बढाउने भने त्यो अनुसार हामीले त्यो पर्सेप्सन पनि बिल्ड गर्दै जानु पऱ्यो नि त।
त्यसको लागि चाहिँ हामीले फर्स्टदेखि नै हाम्रो आफ्नो बेसिकदेखि नै स्टडी गर्दै जानुपर्छ जस्तो लाग्छ। किनभने अहिले एकैचोटि गएर हामीले भिजिट नेपाल भनौँ या जे भनौँ भनेर गर्दाखेरि त्यसले फुल फ्लेजेड इम्प्याक्ट गर्दैन जस्तो लाग्छ होइन। त्यसको लागि चाहिँ हामीले आफूले पहिला आफ्नो कल्चर के हो, आफ्नो बिहेभियर के हो होइन, त्यसलाई चाहिँ हामीले कसरी चेन्ज गर्दै जाने, कसरी इम्प्रुभ गर्दै जाने भनेर बुझ्दै गयो भने चाहिँ बल्ल चाहिँ प्रपर स्टोरी लाइन निस्किन्छ होला। र त्यो चिजले चाहिँ हामीले त्यसलाई चाहिँ इम्प्रुभ गर्दै ग्लोबली जान सक्ने कुनै बाटो आउँछ। जस्तै कोरियाले के गर्यो भने अहिले कुरा भएको थिएन, साउथ कोरियाले चाहिँ एन्टरटेनमेन्ट इन्डस्ट्रीमा उनीहरूले इन्भेस्टमेन्ट बढायो। इन्भेस्टमेन्ट बढाएपछि के भयो भने त्यहाँबाट के पप, के ड्रामा होइन, अनि पछि कोरियन मुभिजहरूको भ्याल्यु बढ्यो। त्यसले गरेर ग्लोबल्ली कोरियालाई हेर्ने पर्सेप्सन चेन्ज भयो। एउटा कोरियाको टुरिज्म बढ्यो, कोरिया एउटा ब्युटी इन्डस्ट्री भयो, मेन मेजर हब बन्यो होइन। र धेरै मान्छे स्टुडेन्टहरू चाहिँ कोरियामा आएर चाहिँ पढ्न आउने पनि धेरै इन्फ्लक्स बढ्यो। त्यो हिसाबले चाहिँ। तर अब हामीले त यो नेटफ्लिक्समा पनि आएको थियो नि के उसको के सरी
के कुन स्क्विड गेम्स,
स्क्विड गेम भन्छ के पपको त्यो सिङ्गर कि ल कस्तो नाम रहेछ, black पिङ्कको, Black पिङ्कको तपाईँले हेर्नुभयो भने उनीहरूले कति एउटा आर्टिस्ट क्रिएट गर्नलाई कति इयर्सको डेडिकेसनका साथ उनीहरूले त्यो क्रिएट गरेछ भन्ने देखिन्छ।
Netflix, Black Pink, okay okay. त्यो त क्राफ्ट नै गर्ने हो नि, इमेज त क्राफ्ट नै गर्ने हो।
हजुर,
South Korea is very notorious for that एउटा हिसाबले एक्सट्रिम नै भयो कि भनेर पनि सर्टन पिपलले भन्छन्, तर त्यो भनेको बाई एक्सिडेन्ट हुँदैन।
या हो,
हामीले भन्नु खोजेको त्यही नै हो बेसिकली, त्यो गर्नुपर्छ हामीले बाई डिजाइन।
त्यही भएर चाहिँ इनडेप्थ गएर चाहिँ हामीले त्यसमा वर्कआउट नगरेसम्म चाहिँ हामीले जति आएर पहिला पहिला नेपाली फिल्म, अब म फिल्म इन्डस्ट्री भएको पहिला पहिला के हुन्थ्यो नि, एक्टरहरू सबैले मेरो फिल्म मन पराइदिनुहोस्, प्लिज आएर एकचोटि हेरिदिनुहोस्, नेपाली फिल्ममा माया माया गरिदिनुहोस् भन्छ।
अहिले पनि त्यही छ,
जबसम्म मलाई फिल्म हेर्ने इन्ट्रेस्ट भित्रबाट जाग्दैन तबसम्म म फिल्म हेर्न जाँदिनँ।
हो हो।
त्यही हिसाबले जबसम्म नेपाल भिजिट गर्ने इन्ट्रेस्ट टुरिस्टहरूलाई हुँदैन तबसम्म त आउने होइन। त्यो पर्सेप्सन हामीले कसरी बिल्ड गर्ने भन्ने चाहिँ वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ।
नाउ यो डिजाइनहरू जुन वर्कहरू गरिरहनु भएको छ रिसेन्ट टाइम्समा, त्यहाँतिर कसरी तपाईँ छिर्नुभयो? योभन्दा अगाडि बिफोर एआई एन्ड एभ्रिथिङ के गरिरहनु भएको थियो र यहाँ चाहिँ कसरी पुग्नुभयो, आर्ट्समा चाहिँ कसरी छिर्नुभयो?
आर्ट्समा चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट नै थियो, तर के हो भने आर्टिस्ट ब्याकग्राउन्ड नभएकोले मलाई चाहिँ क्रिएसन गर्नलाई चाहिँ गाह्रो हुन्थ्यो कि। पढ्नु चाहिँ मैले आर्किटेक्चर पढेको भयो, आर्किटेक्चर ब्याकग्राउन्डको भयो, आर्टमा इन्ट्रेस्ट थियो, अनि फोटोसपहरू ग्राफिक्स सफ्टवेयरहरू चाहिँ चलाउँथेँ। तर अब पुरै 3Dको जस्तै आर्किटेक्चर 3D चाहिँ बनाउन आउँथ्यो, तर त्यो क्यारेक्टर 3Dहरू यिनीहरू चाहिँ त्यति राम्रो बनाउन आउँदैन थियो। तर यो एआई आएपछि चाहिँ अब त्यो मेरो त्यो कमजोरी चाहिँ त्यसले फुलफिल गरिदियो भनौँ। त्यसरी चाहिँ
बट then त्यसमा पनि आफ्नो एफर्ट चाहिँ एकदम धेरै चाहिन्छ, एक्टिभ म्यानुअल वर्कहरू भनौँ न।
हजुर,
कतिजनाले चाहिँ एआई भन्ने बित्तिकै सजिलो सोच्छन्, मैले ट्राई गर्न खोजेको छु कि, किनभने मलाई थाहा छ त्यो, मैले ट्राई गर्न खोजेको छु, हार खाएर अनि मैले छोडिदिएँ कि मिड जर्नीहरू यताउति हेर्दाखेरि प्रम्प्ट नै यस्तो डिटेल लेभल अफ प्रम्प्ट चाहिन्छ, उसले त क्रिएट गरिदिने हो तर इमेजिनेसन त यहाँ हुनु पऱ्यो नि त।
ए हजुर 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 हो डेफिनेटली
यहाँ इमेजिन गरेर एभ्रिथिङ इनपुट गर्नुपर्ने रहेछ कि कुन क्यामेरा लेन्सले कति एपर्चर, कस्तो काइन्ड अफ लाइटिङ, कस्तो काइन्ड अफ के के। सो भन्नाले त्यो उसले क्रिएट त गरिदिन्छ तर इमेजिनेसन चाहिँ दिमागमा हुनु पऱ्यो।
हुनु पऱ्यो।
त्यसलाई चाहिँ जसलाई ड्र गर्न आउँदैन उसलाई एउटा टुल दिए जस्तो मात्र लाग्छ मलाई त्यो।
त्यो भर्बली एक्सप्लेन गर्न सक्ने चाहिँ स्किल डेभलप गर्दै जानुपर्छ। मैले पनि यो एआई सुरु गरेपछि बिस्तारै आर्टको पनि अलिअलि स्टडी चाहिँ गरेँ। त्यस्तो अब आर्टको प्रखर ऊ त होइन, तर किनभने कुन इजम हो, कसरी हो, त्यो आर्टको स्टाइल, जस्तै त्यो डिटेल्सहरू हुन्छ, जस्तै त्यो ब्रस स्ट्रोकहरूको, त्यो ब्रस स्ट्रोकहरूलाई के भन्छ होइन, त्यो कुराहरू।
हो
जस्तै फोटोग्राफी गर्दाखेरि चाहिँ क्यामेरा एङ्गल, त्यो चाहिँ किन मेरो सिनेमेटिक ब्याकग्राउन्ड भएको त्यसमा चाहिँ आफूलाई धेरै कुरा थाहा हुन्छ, सजिलो भयो।
हो।
तर आर्टमा चाहिँ मलाई अलिकति स्टडी चाहिँ गर्नु परेको थियो। तर गर्दै गएपछि चाहिँ कस्तो हुन्छ नि, एआईको चाहिँ कस्तो छ भने अरूमा चाहिँ you imagine something अनि त्यसपछि you start drawing it होइन, अनि त्यो चिज वान इमेजलाई चाहिँ पर्फेक्सनमा लाने हो। एआईमा चाहिँ you create thousands of image, त्यसबाट सेलेक्सन गरेकोलाई पर्फेक्सनमा लाने चाहिँ प्रोसेस भयो भनेर यो चाहिँ ब्याक प्रोसेस जस्तो छ कि प्रोसेस चाहिँ रिभर्स इन्जिनियरिङ टाइप।
रिभर्स इन्जिनियरिङ गरे जस्तो भयो एउटा हिसाबले।
हजुर,
सो आर्टकै कुरा गर्दाखेरि पनि अब तपाईँले आर्ट स्टडी गर्नुभयो भन्नुभयो, नेपालको केसमा पनि आर्ट भनेको त एउटा हाम्रो कल्चरमै इन्ग्रेन्ड छ होइन, कल्चरमा मात्र नभएर we are known for, चाहे आर्किटेक्चरको पर्सपेक्टिभबाट हो या पहिला पहिलाको हामीको पेन्टिङहरूको कुराहरू गरौँ, we are known for art. अहिलेको कन्टेक्स्टमा I C couple of एफर्टहरू भइरहेको, मैले अब राजनजीको पनि अघि कुरा गरेको थिएँ, उहाँ पनि he's doing a wonderful effort, आर्टिस्टहरूलाई एउटा ठाउँ दिएर म्युजियम, आर्ट म्युजियम जस्तो कन्सेप्ट गरेर थुप्रै आर्टिस्टहरू पनि हुनुहुन्छ, few artist I know, few artist तपाईँले भनिरहनु भएको थियो अघि।
हजुर हजुर हजुर।
आर्टको स्टेट अहिले नेपालमा कहाँ छ हामीहरू?
आर्टको पहिलाभन्दा चाहिँ धेरै नै बेटर भएको छ। पहिला हामीले तपाईँको आर्टिस्टको नाम लियो भने नि अर्नीको एकजना हो होइन, अरू अरू आर्टिस्ट त खासै चिनिँदैन। बाहिरको भने तपाईँ खर्र कतिजना थाहा हुन्छ होइन। त्यसको अब एउटा के छ भने बाहिर तपाईँको चाहिँ जस्तै इटलीमा आर्ट सुरु हुँदाखेरि जस्तै लियोनार्डो दाभिन्ची, माइकल एन्जेलो उनीहरूलाई चाहिँ एलिट इटालियन फ्यामिलिज पेट्रोन्स भनेर चाहिँ उनीहरूले फाइनेन्सियल सपोर्ट गरेको थियो। त्यो हिसाबले चाहिँ उनीहरू आर्टमा इन्भल्भ, मजाले आर्टमा इन्भल्भ हुनु पाएको थियो। हाम्रोमा चाहिँ के प्रब्लम भयो भने हाम्रोमा आफै आर्ट बनाउनु पऱ्यो, आफै आर्ट बेच्नु पऱ्यो, मार्केट खोज्नु पऱ्यो भन्ने चिज भयो होइन। त्यो हिसाबले चाहिँ र अनि त्यहाँ चाहिँ के भयो भने तपाईँको डिफ्रेन्ट आर्टिस्टहरूको ग्रुप बसेर चाहिँ डिफ्रेन्ट यो आर्ट रेभोल्युसनहरू ल्यायो, जस्तै रेनेसेन्स पिरियड भने जस्तै तपाईँको पछि गएर एक्सप्रेसनिजम, न्यू एक्सप्रेसनिजम, डाडिजम होइन, यो चाहिँ डिफ्रेन्ट आर्टिस्टहरूको ग्रुप सर्कल बसेर चाहिँ नयाँ आर्ट मुभमेन्टहरू उनीहरूले सुरु गरे।
हो
जस्तै बाउहाउस मुभमेन्टमा त इभन आर्किटेक्टहरू पनि थियो, किनभने हामीले पनि बाउहाउस आर्किटेक्चर स्टाइल भनेर पढ्नु पर्थ्यो होइन। त्यो चिज चाहिँ हाम्रो आर्टमा चाहिँ त्यो कल्चर हामीले डेभलप गर्न पाएको छैनौँ होइन। मेबी फाइनेन्सियल प्रब्लम होला या कसैले इन्सेन्टिभ नलिएर होला कि होइन। त्यो हिसाबले चाहिँ हाम्रो त्यो आर्ट चाहिँ इनोभेसनतिर अहिले चाहिँ छ भन्नाले नयाँ आर्टिस्टहरू धेरैजना आएको छन् होइन, नयाँ प्रसङ्गको साथमा जस्तै समुद्र मानजीको पनि कुरा गऱ्यौँ होइन।
हो हो।
अनि आङ छिरिङजी हुनुहुन्छ, उहाँ चाहिँ इन्टरनेसनली एकदमै पपुलर पनि हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ नयाँ एक्सपेरिमेन्टहरू चाहिँ आएको छ। अनि पछि हामीले जस्तै बाहिरको आर्टिस्टहरूसँग भेट्दाखेरि उहाँहरूले पनि के भन्नुहुन्छ भने there is a traditional art but what's your modern art भनेर चाहिँ सोध्ने गर्थ्यो पहिला।
ओके।
अहिले चाहिँ त्यो चिज चाहिँ देखिँदै आएको छ, किनभने हाम्रो चाहिँ पहिला के थियो भने मोडर्न आर्ट भन्ने साथ हामीले उताको मोडर्न आर्टलाई चाहिँ हामीले कपी गरिरहेको थियौँ, तर हाम्रो मोडर्न आर्ट हाम्रो पर्सेप्सनमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ धेरै आर्टिस्टहरूले प्र्याक्टिस पनि गर्न थालेको छ।
यो फेरि आर्टको कुरा गरौँ या भन्छ since it's bound by culture, कल्चरकै पेरिफेरीमै पर्न जान्छ हामीहरूले, एउटा सेन्सिटिभिटी पनि छ त्यहाँतिर, स्पेसली कल्चरकै कुरामा होइन। हामीले अलिकति चेन्ज गर्नु खोज्यो या के गर्यो भने एउटा हिसाबले उहाँहरू राइट पनि छन्, एउटा डर पनि होला होइन, भोलि गएर कम्प्लिटली डिफ्रेन्ट नै भइदिने हो कि भन्ने हिसाबले। तर मोडर्नाइज टाइमसँग अलिकति टु सम एक्सटेन्ट एड्याप्ट गर्नुपर्छ भन्ने पनि नयाँ स्कुल अफ थट आइरहेको छ। सेम थिङ विथ आर्ट पनि आउँछ होला।
हजुर हजुर,
सिन्स तपाईँले यो पनि one of the things that you do is अलिकता प्ले अराउन्ड गर्नुहुन्छ, अलिकता मान्छेहरूलाई घोच्नुहुन्छ तपाईँ होइन, अलिकता थटमा घोच्नुहुन्छ, कस्तो काइन्ड अफ फिडब्याक आएको छ, कस्तो काइन्ड अफ रियाक्सन आएको छ?
एक्सपेरिमेन्ट।
I C at times तपाईँको कन्फ्लिक्ट भइरहेको हुन्छ कमेन्ट सेक्सनहरूमा पनि, कसरी लिनुहुन्छ त्यसलाई?
हजुर हजुर, होइन त्यो पोजिटिभली पनि लिन्छु, कहिलेकाहीँ चाहिँ अब आफूलाई थाहा नभएको कुरा पनि हुन्छ होइन।
हो
त्यस्तो कुराहरूमा चाहिँ अब त्यो पोजिटिभली पनि लिन्छु र कति कुरामा चाहिँ के भन्छ नि समटाइम्स चेन्जेसलाई एडप्ट गर्नु पनि जान्नुपर्छ होइन। एउटा चाहिँ के भने हामी चाहिँ अलिकति सेमाई क्लोज कल्चरबाट आएको हो जस्तै, अनि त्यसले गर्दा चाहिँ हाम्रोमा चाहिँ एउटा कल्चरल बिलिफ होइन, कल्चरल भ्याल्युजको इम्पोर्टेन्स पनि छ। त्यसले गर्दा हामीलाई के सजिलो पनि भएछ भने हामीले कुनै पनि काम गर्दा के गर्दा एउटा कल्चरल सपोर्ट हुने, यताउता गर्ने त्यो सपोर्ट त छ। तर एउटा चाहिँ के छ भने हामीलाई चाहिँ नयाँ चिजमा एक्सप्लोर गर्दाखेरि चाहिँ अलिकति के भन्दैला कि भन्ने छ।
हो, ट्रु।
अब त्यो फाइनेन्सियली पनि हाम्रोमा
होइन होइन,
के जस्तै के छ भने कल्चरले गर्दा चाहिँ एउटा कल्चरल नर्म्सभित्र बस्नुपर्छ भन्ने एउटा बिहेभियर प्याटर्न आउँछ नि त। र हामीलाई चाहिँ के गाह्रो हुन्छ भने कल्चरमा बस्दाखेरि ए अलिकति अलिकति सानो काम या के गर्दाखेरि अरू फ्यामिली मेम्बर्सले के भन्दैला कि, छरछिमेकले के भन्दैला कि भन्ने हुन्छ। त्यही चिज चाहिँ काठमाडौँ बाहिरबाट काठमाडौँमा आउँदाखेरि मान्छे चाहिँ थ्राइभ गरिरहेको हुन्छ, किन उसले कल्चर त्यो बाउन्ड्री त छोडेर आएको हुन्छ नि।
काठमाडौँको मान्छे काठमाडौँ बाहिर गएपछि थ्राइभ भइरहेको हुन्छ होइन। त्यही हिसाबले चाहिँ कल्चरलाई चाहिँ हामीले कति लेभलमा ओपन अप गर्न सक्छौँ त्यो पनि सोच्नुपर्छ कि भन्ने कुरा हो। र सर्टन अब जस्तै कल्चरल डिटेल हाम्रो हेरिटेज एस्पेक्टहरू त प्रोटेक्ट गर्ने नै पर्छ, तर त्यो भनेर सर्टन पार्ट जुन चाहिँ हामीले एक्सप्लोर गर्न सक्छौँ, एक्सप्लोर गर्ने पार्ट जस्तै आर्टमा हुनसक्छ, अरू पार्टमा इनोभेसनमा हुनसक्छ। त्यो चिजमा चाहिँ कति चिज चाहिँ हामीले इन्टरनेसनल डाइरेक्ट कपी गर्नुभन्दा आफ्नो आर्ट, आफ्नो आर्किटेक्चर, कल्चरलाई मर्ज गरेर नयाँ प्रडक्ट बनाउन सकिन्छ कि, त्यो कुरा पनि त एक्सपेरिमेन्ट गर्न सकिन्छ होला।
यो अहिलेको प्रेजेन्ट टाइम्समा कतिको बिस्तारै मान्छेहरू एड्याप्टिभ हुँदै गएको छ जस्तो लाग्छ यो कुरामा चाहिँ? The idea that अलिकता चेन्जेस ल्याउनु पर्छ है, कम्प्लिटली जस्तोको त्यस्तै मात्र छोडेर हुँदैन, main core beliefs, core ideas के हो त्यसलाई चाहिँ प्रिजर्भ गरेर त्यसमा चाहिँ अलिकता बेल्स एन्ड विसल्स भनेर भनिन्छ नि, हल्का थपथाप गरेर अलिकता कसरी अपिलिङ गराउने भन्ने कुरामा चाहिँ कतिको ओपन अप भएको छ? किनभने चाहिँ कपल अफ थिङ्सहरू, लाइक फर इक्जाम्पल अघि भने जस्तै कुकुर तिहारकै कुरा गरौँ। कुकुर तिहार भनेर चाहिँ कपल अफ इयर्स अगाडि इन्टरनेसनल ट्याब्लोइडहरूमा एकदमै फेमस भयो, एकदम पपुलर भयो सबैतिर, ए नेपालमा त यस्तो गरिन्छ भन्ने हिसाबले कुरा आयो, we were all proud.
या हजुर हजुर,
So त्यसलाई नै हामीहरूले अलिकता इम्प्रोभाइज गर्न सकिन्छ कि त्यस्तै कतिवटा कुराहरू चिजहरू छ नि त जुनमा चाहिँ हामीले अलिकति रमाइलो टाइपको बनाइदिन सकिन्छ कि, किनभने थुप्रै कल्चरहरूमा हेर्ने हो भने त्यस्तो त्यो गरेको छ थुप्रै कन्ट्रीहरूमा, एसियन कन्ट्रिजहरूको कुरा गरौँ, एउटा तरिकाले गरिन्थ्यो होला, त्यसलाई अलिकता थोरै मात्र फ्लेभर दिँदाखेरि त्यो कल्चर या त्यो ट्रेडिसनमा भिज्न आउने मान्छेहरू थुप्रै भएको छ कि।
या हो, त्यो यस डेफिनेटली,
अनि त्यो भिजेपछि उहाँहरूले गएर त्यसको बारेमा अझ एक्सप्लेन गर्नुहुन्छ होइन। एउटा के पनि भयो भने मान्छे भिज्न पनि आए र हाम्रो कल्चरको कोर आइडिया त क्यारी गर्ने भयो नि त, छेउछाउको कुरा त याद हुँदैन होला, मेन कोर आइडिया यो किन कुकुर तिहार चाहे जसरी गरौँ हामीहरू यो किन गरिन्छ भने चाहिँ कोर बिलिफ त त्यो सँगैसँगै नै क्यारी गरेर जाने भएँ।
या हो,
सो त्यो हिसाबले त मेन मेसेज डाइल्युट पनि भएन र त्यो अझ अझ अक्रस एभ्रिवेयर जाने पनि भयो कि।
या
त्यो कन्टेक्स्टमा चाहिँ चेन्ज भएको जस्तो देख्नुहुन्छ, अझ ग्रो हुन्छ होला यो एक्सेप्टेन्स?
त्यो हुन्छ जस्तो लाग्छ। किनभने जस्तै क्रिसमस भन्नु, क्रिसमसलाई चाहिँ एउटा ग्लोबल फेस्टिभलको रूपमा हामीलाई क्रिसमस एक्सेप्ट गर्नलाई हामीलाई यो नर्म्स फलो गर्नुपर्छ यो भन्ने चाहिँ आफूलाई जस्तो लाग्छ त्यसरी गर्ने हो नि त। र हाम्रो कल्चरमा सर्टन चिजहरू यस्तो छ जुन चाहिँ हामीले त्यसलाई चाहिँ ग्लोबलाइजेसन गर्न सक्छौँ। जस्तै इक्जाम्पल कुकुर फेस्टिभलै हो होइन, किन अब जस्तै आजकल जस्तै एनिमल्सहरूलाई चाहिँ बढी प्रिभिलेज दिने एउटा कल्चर नै भइसकेको छ होइन, अनि आफ्नो फ्यामिली जस्तो राख्ने कल्चर भइसक्यो, त्यसलाई चाहिँ अझ भ्यालु, किनभने हामीले त एज अ भगवान् जस्तो पूजा गरिरहेको छ भने चाहिँ त्यो चिजलाई चाहिँ हामीले इन्टरनेसनली मार्केटमा लान सक्ने अपर्च्युनिटी पनि छ होइन।
हो हो हो, एकदमै एकदमै।
त्यो हिसाबले मैले त्यो एउटा त्यो बनाएको थिएँ। यो जस्तै कुकुर तिहारको जस्तै हामीले सोसियल मिडियामा क्याम्पेन गरेर सबै नेपालको ब्रान्ड्सहरूले नै लगेर कुकुर तिहारमा चाहिँ यस्तो क्याम्पेन गरेर जसले चाहिँ हेर्दाखेरि पनि रमाइलो आओस् न, मान्छेले सब इन्टरनेसनली पनि रिलेट भने जस्तै इन्टरनेसनली पनि रिलेट हुने हिसाबले क्याम्पेन गऱ्यो भने त्यो चिज बिस्तारै फलो हुँदै जान्छ नि त सबैले। जस्तै अहिले टिका लगाएर माला लगाएर एउटा घरको कुनामा खिचेको फोटोभन्दा यस्तो फोटोले त अलिकति इन्ट्रेस्ट जगाउन सक्छ नि त। अब यस्तो खालको सोसियल मिडिया क्याम्पेनहरू त्यसले चाहिँ हाम्रो कल्चरलाई चाहिँ अझ एक्सप्यान्ड गर्नलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ।
थिङ्स लाइक यो योमरी पुनेको पनि एकचोटि हेरौँ न।
हजुर,
विराज, लेफ्टतिर, left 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 left. Okay okay okay. So यसको पछाडि तपाईँको थट प्रोसेस के थियो बनाउनु बेलामा?
ए योमरी पुनी चाहिँ मैले त्यो क्रिसमस नै सोचेको हो होइन। जस्तै
योमरी पूर्णे किन क्रिसमस नै किन?
होइन क्रिसमस जस्तै भन्नाले कस्तो भने कतिवटा कल्चरहरू चिज चाहिँ हामीले सबैलाई स्प्रेड गर्न मिल्ने खालको, जस्तै जात्रा हामीले हाम्रो कल्चरभित्रको हो, त्यसको सर्टन रिचुअल्सहरू छ होइन। त्यो जात्रा सबैले गर्दाखेरि त्यो ठिक नहुन पनि सक्ला आफ्नो ठाउँमा चाहिँ, किनभने त्यसको फ्याक्टरहरू धेरै छ, धेरै रिलिजियस फ्याक्टरहरू पनि छ। Yomari Punhi is a fun festival होइन, एउटा मिठो खाने मिठो गर्ने रमाइलो गर्ने त्यो फेस्टिभल भएकोले यो चिज जसले पनि अप्नाउन सक्ने भयो होइन। त्यो चिज त्यो हिसाबले चाहिँ यसमा धेरै कन्फ्लिक्टिङ चिजहरू नआउला भन्ने जस्तो लाग्छ मलाई। त्यो गरेर चाहिँ योमरी फेस्टिभलमा स्ट्रिट लाइटहरू सबै योमरी सेपको स्ट्रिट लाइटहरू राखेर स्ट्रिट फेस्टिभल गर्ने, जस्तै पहिला पहिला त्यो योमरी माग्न आउँथ्यो नि होइन, के के भनेर के योमरी के बिर्सेँ मैले, त्यो त्यो एक्टिभिटीलाई चाहिँ अलिकति एउटा इभेन्ट टाइपको होइन, फन टाइपको गरेर गऱ्यो भने त्यसले डिफ्रेन्ट इन्भाइरोमेन्ट क्रिएट गर्छ नि त।
हो हो हो।
त्यो चिजलाई चाहिँ अरूले पनि एक्सेप्ट गरेर त्यो चिजलाई रेप्लिकेट गर्न मिल्ने खालको फेस्टिभल भयो नि त यो। त्यो हिसाबले चाहिँ मैले योमरीलाई चाहिँ क्रिसमस जस्तो स्प्रेड गर्न मिल्छ भनेर भन्न खोजेको हो।
जस्ट यो भनेको अगेन लाइक स्पार्किङ आइडियाज मात्रै, what इफ भन्ने हिसाबले मात्रै।
हजुर हजुर हजुर, या डेफिनेटली।
तपाईँको what if series नै छ एउटा होइन, काइन्ड अफ।
हजुर,
अर्को त्यो बुद्धको पनि हेरौँ, यो These ones.
ओके।
Okay.
Buddha जस्तै बुद्ध त अब सबैले संसारभरि मानिनु भइहाल्यो होइन। बुद्ध पूर्णिमाको दिनमा हामीले सपोज कुनै फेवा लेक हुनसक्छ, तौदह हुनसक्छ, त्यहाँ चाहिँ पेपर लाइट फेस्टिभल जस्तो गरायो भने होइन, एउटा डिफ्रेन्ट। जस्तै अहिले चाहिँ कस्तो छ भने त्यो ब्यानर लिएर, फ्लेक्सको ब्यानर लिएर हामी डिफ्रेन्ट ग्रुप कम्युनिटी हिँड्ने गर्छ। त्यसको सट्टा चाहिँ फ्लेक्सको ब्यानरको सट्टा चाहिँ कम्युनिटीहरूले नै यसरी पेपर लाइट युज गरेर या रोडमै हुनसक्छ या चाहिँ कुनै लेक साइडमै हुनसक्छ, यस्तो फेस्टिभल गरायो भने त्यसले एउटा ओभरअल भ्यू, त्यो कल्चरल भ्याल्यु पनि फरक गरिदिन सक्छ र त्यो चिजलाई पनि त अरूले पनि रेप्लिकेट गर्न सक्छ नि त। हुन त यो पेपर लाइट फेस्टिभल त अब इन्सपायर्ड नै हो, बाहिर भइरहेको चिज नै हो होइन।
हो, but still I mean like Buddha भनेको सबैले चिन्ने फिगर पनि हो, एउटा वेल रेस्पेक्टेड फिगर पनि भएको हिसाबले, and then like something like this becomes more relatable पनि, मोर स्प्रेड पनि हुन्छ होला, मेसेज पनि जान्छ होला।
हजुर,
अनि त्यसपछि त्यही अनुसारको पर्सेप्सन पनि it will look like एउटा इभेन्ट जुन चाहिँ ग्लोबल स्केलमै चाहिँ ल नेपालमा चाहिँ यस्तो पनि हुने रहेछ है भन्ने हिसाबले चाहिँ जान्छ। अघिको पनि हेरौँ ल, अर्को बिराज उता यो
यो चाहिँ यो पनि इन्सपिरेसन नै हो होइन, बर्निङ म्यानबाट।
हो
यो चाहिँ अब गठै मङ्गलमा हाम्रो सानो परालको बाँधेर बाल्ने गरिरहेको छ होइन। त्यो अब हुन त इन्डियामा पनि रावण के दोहन गर्ने भन्ने त्यस्तो खालको छन् त छ।
हो हो।
त्यस्तै खालको लार्ज स्केलको हामीले गऱ्यो भने एउटा एट्र्याक्सन त क्रिएट गर्न सकिन्छ कि भनेर चाहिँ एउटा कस्तो हुन्छ होला बनाएको थिएँ यो चाहिँ।
यो इमेज बन्नुभन्दा अगाडि तपाईँको थट प्रोसेस कहाँ जान्छ, कहाँबाट सुरु हुन्छ यो कुराहरू?
जस्तै अब फेस्टिभलको केसमा चाहिँ मैले त्यही लिएको थिएँ। फेस्टिभल केसमा चाहिँ कुन कुन फेस्टिभल चाहिँ हामीले ग्लोबली लान सक्छौँ या चाहिँ कुन कुन फेस्टिभल चाहिँ हाम्रो रिचुअल बेस्डमा छैन। जस्तै लाखेको कन्टेक्समा भने लाखे हाम्रो रिचुअलको भित्र पर्छ, हाम्रो पूजा कर्म के को भित्र पर्छ होइन। र योमरी र अब गठै मुङ्गोको चाहिँ एक्ज्याक्टमा त्यति डिटेलमा चाहिँ थाहा छैन। जस्तै बुद्ध पूर्णिमा सबैले गर्ने भयो, त्यो भएर त्यो ग्लोबल नै हो होइन। र कुकुर फेस्टिभल त्यो सबैले गर्न मिल्ने चिजै हो, किन अहिले त बिस्तारै बिस्तारै फलोअप पनि भइरहेछ। त्यसलाई अब इन्ट्रेस्टिङ कसरी बनाउने, ग्लोबल मार्केटमा कसरी लाने भन्ने कुरा हो। त्यस्तै हिसाबले चाहिँ योमरी फेस्टिभल पनि अहिले भर्खर कुरा गरिहालेँ, त्यो फन फिल्ड फेस्टिभल भएकोले तिनीहरू पहिला चाहिँ त्यस्तो ऊहरू चाहिँ चुज गरेको थिएँ। अनि त्यसपछि चाहिँ तिनीहरूलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त? अब जुन चाहिँ एकदमै ट्रेडिसनल हामीले मोडर्न त गऱ्यो तर एकदमै ट्रेडिसनल गऱ्यो भने चाहिँ रिलेट नहुन सक्छ, बाहिरको अडियन्सलाई रिलेट नहुन सक्छ होइन।
ट्रु ट्रु।
त्यहाँदेखि उनीहरूलाई रिलेट पनि होस् ताकि चाहिँ उनीहरूले त्यसलाई रेप्लिकेट पनि गर्न सकोस् आफ्नो ठाउँ आफ्नो हिसाबले। जस्तै हामीले जस्तै जापानमा क्रिसमस डिफ्रेन्ट तरिकाले मनाउँछ, हामीले अलिअलि सेम सेम फलो गर्छौँ, सबैको आफ्नो तरिका छ नि त। त्यस्तै हिसाबले योमरी फेस्टिभललाई चाहिँ ग्लोबल फेस्टिभल बनाउन सक्छौँ, यिनीहरू तिनवटालाई चाहिँ ग्लोबल फेस्टिभल बनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ त्यो ट्राई आउट गरेको थिएँ।
त्यो पनि एउटा अर्को कुरा चाहिँ के पनि हो भनेपछि हामीहरूले टाइम टाइम कम्प्लेन गर्छौँ पनि कि हाम्रो जुन ट्रेडिसनहरू छ, कल्चर फेस्टिभलहरू छ, हामीले मनाउँदैनौँ त्यति खासै, तर थिङ्स लाइक क्रिसमस धेरै मनाउँछ, हेलोइन समेत मनाउँछ, बाहिरको न्यु इयर मनाउँछ यहाँभन्दा धेरै भन्ने कुराहरू। अहिलेको जेनेरेसन कस्तो छ भनेपछि घर मात्र भनेर पुग्दैन कि किन गर्नेको आन्सर चाहिन्छ। It's not about forcibly कतै तान्न मिल्दैन कि यो पोइन्टमा। झन् त्यो गऱ्यो भने, झन् एउटा बाउन्ड्रीमा राख्यो भने झन् त्यो रिस मात्र, रिजेन्टमेन्ट मात्र बढ्छ होला। एक्सप्लेनेसन दिन जरुरी छ र अर्को भने कसरी एट्र्याक्ट गर्ने। सो थिङ्स लाइक अब भनौँ न जुन योमरी पुण्यकै तपाईँले गर्नुभयो, if something like that गर्न सक्यो भने, मोडर्नाइज गर्न सक्यो भने त जुन एउटा डर पनि छ कि सबैलाई डर छ कि हामीहरूको जुन कल्चर ट्रेडिसन छ कपाल अफ जेनेरेसन्सपछि पछि हराएर जाने हो कि भन्ने डर छ। त्यो सस्टेन गर्नलाई त जबरजस्ती भन्दा पनि if it's more appealing to the youth त्यो आफै नै क्यारी गर्छन् कि।
या हो,
तर ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो कोर मेसेजिङमै हो at the end of the day. अब यो कम्प्लिटली डिफ्रेन्टै अर्कै चाडपर्व बनाइदिने त कुरा भएन, तर around the main core message, around the main core theme, त्यसलाई हामीले कसरी मोर पार्टिसिपेटरी बनाउन सकिन्छौँ भन्ने त्यही त हो नि at the end of the day, होइन र?
या डेफिनेटली हो। जस्तै अस्ति एउटा त्यो मुभीहरू थियो, के भन्छ यो नाम बिर्सेँ, इन जस कस्तो छ भने जस्तै हलिउडले पनि के गरिरहेको छन् त्यो कोर मेसेजलाई, जस्तै डिज्नीको मुभीहरूले चाहिँ कोर मेसेजलाई चाहिँ उनीहरूले बच्चाहरूलाई बुझ्ने तरिकाले चाहिँ एन्टरटेनिङ तरिकाले उनीहरूले प्रेजेन्ट गरेछन्। त्यो प्र्याक्टिस चाहिँ हामीले नगरेकोले हामीलाई कल्चर कहिलेकाहीँ चाहिँ एकदमै त्यो एलियन जस्तो फिल भएको पनि हुनसक्छ होइन। किनभने अब अझै हिन्दुइजममा चाहिँ कस्तो छ भने अब कति पाठहरू त्यो पुराणहरू त्यो अब हाम्रो सिनियर बाजेहरूले जुन भन्नुहुन्छ त्यो के भनेको के, त्यसको मिनिङ के हो भनेर बुझिँदैन।
हो।
एउटा चाहिँ हाम्रो अहिलेको कुरा जस्तै हाम्रो कल्चरमा चाहिँ के छ भने हामीहरू चाहिँ अलिकति कन्फर्मेटिभ बिहेभियर छ हाम्रोमा, कन्फर्मेटिभ स्कुलिङ छ भनौँ न। हामीले बच्चादेखि नै हामीले चाहिँ घोकेरै पढेर आएको छ, हामीलाई सिकाउने पनि त्यही नै छ होइन। त्यही जस्तै अब फर्मुलाहरू कुनै हाम्रो पहिला टिचरले सिकाएको त्यो फर्मुलाको मिनिङ के हो भनेर पनि हामीलाई थाहा हुँदैन र हामीले कहिले पनि सोध्ने प्रयास पनि गरेनौँ कि त्यो कुरामा। र त्यसको चाहिँ फर्मुलेटिभको चाहिँ यो कन्फर्मेसनको चाहिँ दुईवटा पार्ट छ, एउटा चाहिँ नर्मलेटिभ इन्फ्लुएन्स भन्ने छ, एउटा चाहिँ कन्फर्मेटिभ इन्फ्लुएन्स भन्ने छ। नर्मलेटिभ इन्फ्लुएन्सको चाहिँ के छ भने वर्ल्ड वार सेकेन्ड पछि चाहिँ एउटा साइन्टिस्टलाई अचम्म लागेको थियो कि जर्मनका मान्छेहरूले हिटलरलाई चाहिँ कसरी सपोर्ट गरे त होइन भनेर उसले चाहिँ एउटा साइन्टिफिक एक्सपेरिमेन्ट गरेको थियो, जसमा चाहिँ उसले के गर्यो भने 20% एक्टर्सहरू राख्यो र बाँकी 80% चाहिँ उसले रियल टेस्ट सब्जेक्ट मान्छेहरू राखेर चाहिँ उसले एक्सपेरिमेन्ट गर्यो। त्यसमा चाहिँ के गर्यो, दुईवटा लाइन थियो, दुईवटा लाइन, एउटा सानो एउटा ठुलो होइन। दुईवटा लाइनमा चाहिँ एक्टर्सहरूलाई के भन्नु लाग्यो, दुइटै इक्वल लाइन छ भनेर भन्नु लाग्यो। अनि त्यसपछि के भयो भने उसले रिजल्ट हेर्दाखेरि 75% मान्छेले चाहिँ त्यो इक्वल लाइन हो भनेर भने कि उसलाई पनि छक्क भयो भने चाहिँ जो मान्छेलाई पनि इभन इन्टेलेक्चुअल मान्छेलाई पनि म्यानिपुलेट गर्न सकिन्छ भने जस्तो भयो। अर्को चाहिँ हाम्रो नर्मलेटिभ कन्फर्मेसन ए नर्मेटिभ कन्फर्मेटिभ सरी कन्फर्मेटिभ उमा पनि के छ भने इन्फ्लुएन्समा पनि के छ भने हाम्रो ग्रुपले जे भन्छ त्यही नै राइट भनेर फिल गर्ने। जस्तै कुनै मान्छे खतरा छ भने नि ओ सबैले भनेको छ त्यो चाहिँ खतरै होला होइन, कुनै मान्छे झुर छ भने नि सबैले भनेको छ त्यो चाहिँ झुरै छ होला भन्ने त्यो कल्चर अब वेस्टर्नमा पनि नभएको थिएन, तर हाम्रोमा चाहिँ अलिकति स्ट्रङली छ जस्तो लाग्छ। त्यो बिहेभियर त्यो चिजहरू चाहिँ हामीले बिस्तारै अहिले पहिलाभन्दा त अहिले त क्वेसन गर्ने जेनेरेसन पनि आइसक्यो होइन, अहिले त्यो भएर चाहिँ चेन्ज गरेर छ।
हो हो।
हाम्रो पालासम्म चाहिँ त्यो क्वेसन गर्ने जेनेरेसन नआएको भएर हामीले कति कल्चर बुझेका पनि छैनौँ होइन। र अहिलेको जेनेरेसनले अझ जुन चाहिँ मान्छे अलि इन्भल्भ भएको छ उनीहरूले बढी चाहिँ कल्चरको डिटेल्सहरू बुझ्न थालेको छ जस्तो लाग्छ।
नो, मोर एभिडेन्ट इन यो यसको इक्जाम्पल भने पोलिटिक्समा चाहिँ म देख्छु। हुन त संसारभरि नै पोलिटिक्सहरू भनेको एउटा पोलराइजिङ सब्जेक्ट नै हो, मान्छे डिभाइड नै हुन्छ। इदर यो क्याम्प मेन्टालिटी त्यही नै एकदमै एभिडेन्टली देख्छ, चाहे यो पार्टी त्यो पार्टी या यो मान्छे या त्यो मान्छे भनेर। अनि एट टाइम्स ओभरअल हेर्दाखेरि हामीलाई थाहा छ हामी कहीँ मुभ भइरहेको छैनौँ त्यति धेरै चाहिँ होइन, सर्टन इम्प्रुभमेन्ट्स भएको छ over the years, over the decades भएको छ, but then we know like this person is not fit, पहिला पनि आइसक्यो हो। बट एउटा लोयल्टी भन्ने कि एउटा इमेज भन्ने कि हामीहरूले हाम्रो अराउन्डको ग्रुपले जे गर्यो या जे भन्यो त्यही मात्र पत्याउँछौँ, क्वेसन गर्दैनौँ, एक्ट्सहरूलाई हामीले जज गर्दैनौँ। अनि त्यो एउटा फ्ल हो। अब त्यो is it unique to Nepal, I'm not sure, globally पनि हुनसक्छ। तर हाम्रो कल्चरमा कस्तो कुरा आयो भनेपछि क्वेसन गर्नु नराम्रो हो भन्ने हिसाबले चाहिँ सोच्छौँ। चाहे त्यो एउटा बच्चाले टिचरले पढाएको मेथोडोलोजिजलाई हुनसक्छ, किनभने मलाई याद छ स्कुलमा हुँदाखेरि क्लास 5 कि 6 मा हो बल्ल मैले रियलाइज गरेँ कि आन्सर भनेको त ए आफ्नै वर्ड्समा पनि लेख्न सकिने रहेछ है भनेर। नत्र मलाई के लाग्थ्यो भने टिचरले बोर्डमा जे ल्याएको छ वर्ड पर वर्ड, एउटा पनि वर्ड नमिसाएर त्यो रटेर दिने हो जस्तो लाग्थ्यो। 5-6 मा पुगेपछि बल्ल बुझेँ कि मैले बुझ्या कन्सेप्टलाई आफ्नो वर्ड्समा लेख्न सकिन्छ भनेर। तर थिङ्स लाइक म्याथ्सहरूको कुरा गर्दाखेरि अब एउटै प्रब्लम सल्भ गर्ने मल्टिपल मेथड्स हुनसक्छ, तर टिचरले पढाएको मेथड बाहेक अरू मेथडबाट गऱ्यो भने that is रङ भन्ने कुरा थियो। एट टाइम्स मार्क्स काटिदिन्थ्यो, त्यो रङ प्रोसेस ठिक छ, आन्सर ठिक छ, तर तैँले यो कहाँबाट गरिस् टाइपको भन्ने हिसाबले।
काटिन्थ्यो।
त्यसपछि अब अझ अराउन्ड that time या त्योभन्दा अगाडिदेखि नै घरबाट पनि सुरु हुन्छ कि लाइक आफूभन्दा ठुलोलाई चाहिँ रेस्पेक्ट दिने एउटा ठाउँमा छ, तर क्वेसनै नगर्नु भनेको, एनिथिङमा हो भन्नु। अर कल्चर पास हुँदाखेरि या ट्रेडिसन पास हुँदाखेरि जसरी भनेको छ त्यसरी गर्नु, नेभर क्वेसन एनिथिङ। त्यसको पछाडिको स्टोरी I think like हामीभन्दा माथिको जेनेरेसनले पनि थाहा नभएर पनि होला, खुर्क गर्न टाइपको एउटा जुन टेन्डेन्सी छ।
हो हो हो।
सो त्यो क्वेसन गर्ने हाम्रो कल्चरमै छैन पहिला सुरु त। अहिले बिस्तारै डेभलप भइरहेको छ र त्यो नराम्रो पनि होइन, किनभने त्यही डेभलप भएको बेसिसमा त नाउ खोजिरहेको छ नि त। मोर कन्टेक्स्ट आइरहेको छ कि 200 वर्ष अगाडि, 300 वर्ष अगाडि कहाँतिर नलेज ग्याप भयो, हामी कसरी फुलफिल गरेर आएको छ, त्यसको पछाडि रिजनिङहरू के के हो भनेर। अनि रिजनिङ आएपछि मोर कन्भिन्स्ड हुन्छ अहिलेको जेनेरेसन। सो यो सबै कुरामा पनि ट्रेडिसनालिटी छ एउटा हिसाबले। हामीहरू त्यो तपाईँले भने जस्तो कन्फर्मेसन बायस त छ नै, ग्रुपको हिसाबले ग्रुप थिङ्किङ त छ नै, तर अगेन त्यो कन्फर्मेसनले ड्राइभ गरेर हुँदैन कि रिजनिङले ड्राइभ गर्नुपर्छ, नभए त्यो धेरै टाढासम्म जाँदैन।
ड्राइभ गर्नु पऱ्यो त्यो। जस्तै हाम्रो तपाईँको एन्ड गोल भनौँ न, हाम्रो सबैलाई सोध्यो भने तिमी के के गर्न चाहन्छौ भने पैसा कमाउने, चार पाँचवटा घर बनाउने, रेन्टमा दिने, होइन, आनन्दले बस्ने भन्ने हुन्छ। जस्तै तपाईँको मैले अब कतिजनालाई भेट्दाखेरि या वेस्टर्न्सहरूलाई सोद्धाखेरि चाहिँ कि जर्नीमा जाने हुन्छ कि चाहिँ उनीहरूको एकदम लङ भेकेसन हुन्छ नि, कि कुनै स्पिरिचुअल केही जर्नी भन्छ, केही हुन्छ। उनीहरूको जहिले पनि उनीहरूको चाहिँ जर्नीतिर एन्ड हुन्छ नि, हाम्रो चाहिँ एन्ड गोल चाहिँ मोनिटरीतिर एन्ड भइरहेछ होइन। मेबी हाम्रोमा फाइनेन्सियल कुरा धेरै इम्पोर्टेन्ट भएर पनि हुनसक्छ।
ट्रु ट्रु, त्यही नै होला।
तर के छ भने जस्तै हामीले चाहिँ बाहिर गएर विदेशी कल्चरको बारेमा रिसर्च गरेर पेपर प्रेजेन्ट गरेर बुक लेखेको कतिजना कति छ र बाहिरबाट आएको मान्छेले नेपालमा रिसर्च गरेर बुक प्रेजेन्ट गरेको नेपालको बारेमा लेखेको कति छ। मेजोरिटी हेऱ्यो भने धेरै जस्तो रिसर्च बुकहरू नेपाल कल्चरको बारेमा बाहिरबाट लेखिएको छ। भने चाहिँ हामीले हाम्रो त्यो हाम्रो यो रिसर्च गर्ने बिहेभियर कम भएकोले हो कि के भएर हो, तर हाम्रो तर्फबाट चाहिँ आफ्नो कल्चरको लागि धेरै रिसर्च चाहिँ भएको कमै देखिन्छ अलिकति।
या अर्को कुरा मनी बिकम्स एकदमै ह्युज फ्याक्टर नेपालको केसमा। एकाडेमिक पर्सपेक्टिभलाई कल्चरहरू त अब कतिजनाले भनौँ एउटा अप्सनल वेमा हेर्छन् होइन, तर एकाडेमिक रिसर्चहरू नै कम छ। Most people that I talk to, एकाडेमिकहरूसँग कुरा गर्दाखेरि रिसर्चमा स्पेन्डिङ छैन या रिसर्चमा बजेट छैन भन्छ। हामीहरूको एउटा इकोनोमी पनि त्यस्तो छ कि कहाँ पैसा स्पेन्ड गर्ने त भनेर एउटा एउटा कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अब करप्सन एन्ड एभ्रिथिङ असाइड हुनुपर्ने आइडियाले चाहिँ हामीलाई चाहिँ त्यो मनीको कन्सटेन्टली नै अफेक्ट गर्छ। तर अगेन हामीहरू we come from a culture जहाँ चाहिँ हामीहरूको टाइमभन्दा अहेड थियौँ कुनै बेलामा। त्यसैले त आर्ट एन्ड आर्किटेक्चर यत्रो डेभलप भएको न त।
या
प्रिमिटिभ एराको कुरा गर्ने हो भने त बेसिक नेसेसिटिज फुलफिल गर्दा गर्दै कल्चर आर्टहरूतिर ध्यान जान्थेन। अरू लस्ट सिभिलाइजेसन या पुरानो सिभिलाइजेसनको कुरा गरौँ या हाम्रो सिभिलाइजेसनको कुरा गर्दाखेरि पनि हामीहरूसँग आर्किटेक्चर छ, किनभने चाहिँ त्यो बेला चाहिँ मान्छेहरू सम्पन्न भइसकेपछि अरू चिजहरूमा गऱ्यो।
या
तर अहिले आउँदाखेरि चाहिँ हामीहरू फाइनेन्सियल नै पछाडि हुन थाल्यो। हाम्रो प्रायोरिटी नै पहिला सुरु कसरी निस्किने यहाँबाट, कसरी निस्किने, यो पोभर्टीबाट कसरी निस्किने, यो लो इन्कमबाट कसरी निस्किने, सस्टेन आफूलाई कसरी गर्ने, त्यहाँतिर भयो कि। एन्ड then यो सबै कुराहरूमा हामीले ध्यान दिन पाएन। त्यसैले गरेर चाहिँ अर्को के पनि भयो भन्दाखेरि बाहिरबाट आएर रिसर्चहरू गरियो र सबै फेरि गुड फेथमा भएको पनि फेरि हुँदैन।
हजुर, डेफिनेटली।
जसरी हामीले हिस्ट्री जुन बुझाएको छौँ स्कुलमा, हिस्ट्री म त एट टाइम सक्ड हुन्छु। मैले कतिवटा इभेन्ट्सहरू ए भनेर बुझाएको थिएँ, अहिले रिसर्च गर्दा त बी रहेछ कि, कम्प्लिटली डिफ्रेन्ट।
हो, फरक हुन्छ त्यही हो।
यो कसरी हुनसक्छ हिस्ट्री? यो हल्का डिभिएट भएको, हल्का यताउति भएको, यो डिरेक्सन नै कसरी हुन्छ, कम्प्लिटली युटर्न कसरी हुन्छ जस्तो फिल हुन्छ मलाई। बच्चामा एउटा कुरा पढाइ हुन्छु, अहिले अर्कै छ भनेर भनेपछि हाम्रो आफ्नो रिसर्च नहुँदाखेरि बाहिरबाट जुन रिसर्चहरू भयो र त्यसको बेसमा हामीले जुन ब्लाइन्डली टेक्स्टहरू बनायौँ, पढायौँ, त्यसले गर्दा हाम्रो अन्डरस्ट्यान्डिङ नै डिफ्रेन्ट भएको छ कि।
या हो।
And that I see as a major problem.
जस्तै हाम्रो हिस्ट्रीमा चाहिँ के भनेर पढाइन्छ भने बलभद्र कुँवरले चाहिँ हारेर पनि जितेको हो भनेर पढाइन्छ। तर अब हिस्ट्री हेर्दाखेरि त धेरै ठाउँमा जितेको पनि थियो होइन, त्यो त हिस्ट्रीमा कतै पनि आउँदैन भने कति कुरा चाहिँ बाहिरको पर्सेप्सन, उनीहरूको इन्ट्रेस्ट अनुसार पनि कुराहरू जान्छ। जब जब हामीले आफैले गरेको भए हाम्रो पर्सेप्सन अनुसार, हाम्रो कल्चर अनुसार चाहिँ बुक राइटिङहरू बन्थ्यो होला होइन। त्यो चिज अब त्यो मेन त फाइनेन्सियल कुराले पनि हुनसक्छ, त्यो चिज माथि जान नसकेको। र एउटा त्यसको एउटा प्रब्लम चाहिँ के जस्तो लाग्छ नि, हामीले कल्चर एक ठाउँ भयो, हाम्रो इकोनोमी एक ठाउँमा भयो जस्तो लाग्छ। जस्तै कल्चरले इकोनोमी ड्राइभ गरे, इकोनोमीले कल्चर ड्राइभ गरेको भए चाहिँ दुवै सँगसँगै ग्रो हुन्थ्यो। जस्तै अब फ्रेङ्कली भन्दाखेरि जो मान्छे जात्रामा फुल्ली इन्भल्भ हुन्छ होइन, उनीहरूले त खासै इकोनोमिकल बेनिफिट पाउँदैन। जसले चाहिँ जात्रा देखाएर बेनिफिट लिन्छ, उसले चाहिँ बेनिफिट लिइरहेको छ भने चाहिँ जात्रा गर्ने मान्छेलाई त खासै त्यो बेनिफिट, उसले कल्चरल प्रोटेक्सन त गरेर, कल्चरल भ्यालुलाई प्रोटेक्ट त गरेर बेसिसमा गरिरहेछ, तर उसलाई फाइनेन्सियल, त्यो भएर चाहिँ एउटा मिडल ग्राउन्ड जसले चाहिँ उनीहरूलाई सपोर्ट गर्ने एउटा सिस्टम हुनु सक्ला।
आफ्नो इन्ट्रेन्सिक मोटिभेसनको बेसिसमा गऱ्यो। हो।
जस्तै अब बाहिरै भनौँ न, तपाईँको साइन्टिस्टहरूलाई अब एउटा ग्यालेक्सी त्यो तारा मात्र गनेर भने पनि पैसा आउँछ नि त होइन। कुनै न कुनै हिसाबले उनीहरूलाई पनि फाइनेन्सियल मोटिभेसन भयो भने, उनीहरू पनि सस्टेन भयो भने त्यो कल्चरलाई पनि प्रोटेक्ट गर्दै जान्छ र कल्चर अनि त्यसपछि मान्छेहरूलाई त्यसमा अझ रिसर्च गर्ने, अझ इन्भल्भ हुने भ्याल्यु पनि आउँछ। किनभने रिसर्च गर्नु सक्ने मान्छेहरू चाहिँ यतातिर डाइभर्ट हो जहाँ चाहिँ इकोनोमी भाइब्रेन्ट छ जस्तो लाग्छ।
हो, नो, 100% त्यही नै हो केस चाहिँ। I C so many एकाडेमिक्सहरू जोसँग कुरा गर्छु अनि प्रब्लम त्यही नै हो। जसले पनि गरिरहनु भएको छ मोस्टली आउट अफ प्यासन, त्यो प्यासनेट भएर नै मेन वर्क अर्कै के हुन्छ यो साइडमा गरिरहनु भएको हुन्छ, या मेन वर्कबाट रिटायर भएपछि यहाँ गरिरहनु भएको हुन्छ, या भने चाहिँ दुवैको मिक्स भइरहेको हुन्छ होइन, लाइक कसरी सस्टेन हुनेमै मोस्टली ध्यान गइरहेको हुन्छ।
सस्टेन त हुनु पऱ्यो। हजुर।
तर विथ that being shed त्यो प्रायोरिटीमा भए पनि यहाँतिर पनि ध्यान दिइरहनु भएको हुन्छ होइन। त्यसको बेसिसमा कतिवटा डकुमेन्टेसन या भन्छ रिपोर्ट्सहरू या रिसर्चहरू या आर्टिकल्सहरू त्यो कुराहरू आउँछ। तर फुल्ली फ्लेजेड नै जान सक्ने भयो भने अगेन यो भन्नु भनेको अब हामी यहाँ बसेर डिस्कस गर्न एकदमै सजिलो छ, तर गभर्मेन्टको स्ट्यान्स के हो, सिचुएसन के हो र फन्डिङ त्यो साँच्चैकै नभएको हो कि के हो होइन, त्यो सिचुएसन अर्कै हुनसक्छ। तर इफ भइदिएको भए चाहिँ I think यो जुन हिसाबले हामीहरू कुरा गरिरहेको छौँ कसरी फैलाउन सक्छौँ बाहिरतिर भनेर, हाम्रो कल्चरहरू हाम्रो ट्रेडिसनहरू कसरी फैलाउन सक्छौँ, त्यो अझ बेटर हुन्थ्यो होला मोर। र अर्को हाम्रो कल्चरमा के पनि छ भने चाहिँ अघि नि कल्चर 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 भन्ने वर्ड धेरैचोटि युज भयो, तर कल्चरहरू भनेको नट यो भगवान् र हामीहरूको त्योसँग मात्र रिलेटेड हुनु जरुरी छैन।
रिलेटेड होइन, या
हाम्रो बानी बेहोरा पोलिटिकल कल्चर नै अर्कै छ कि जहाँ चाहिँ एक्सपर्ट्सहरू हुनुपर्ने हो त्यहाँतिर एक्सपर्ट्सहरू हुँदैन।
अर्कै छ डेफिनेटली।
कतिवटा पोलिसीको कुरा गरौँ या कतिवटा रिसर्चहरूकै कुरा गरौँ या डेटाको कुरा गरौँ या थिङ्क ट्याङ्कहरू जुन इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्कहरू हुनुपर्ने थियो जो चाहिँ आफ्नो मेरिटको बेसिसमा हुनुपर्ने थियो, त्यो नभएर mostly whoever the ruling party इजको अराउन्डको पिपलहरू हुन्छ। अनि कुनै कुनै पोइन्टमा उनीहरू क्वालिफाइड हुन्छन् होला पनि, तर सबै केसमा त्यो भन्न सकिँदैन। वेयर बाई if इकोनोमिजहरूको ठुलो इकोनोमिजहरूको कुरा गर्ने हो भने उनीहरू कसरी खतरा भयो भने भन्दाखेरि त्यही हो, प्रायोरिटी कहाँ छ भने चाहिँ मेरिट भएको पिपलहरू जो पब्लिस्ड छन्, जो रेकगनाइज छन्, जो नलेजेबल छन्, उनीहरूलाई चाहिँ त्यो ट्याङ्कहरूमा इन्क्लुड, थिङ्क ट्याङ्कहरूमा इन्क्लुड गर्न खोज्छन्, त्यो अनुसारले पोलिसीहरू आउँछ।
या
So politics plays such a huge role. मलाई पहिला त्यो फिल हुन्थेन कि अहिले आएर हेर्दाखेरि चाहिँ एनिथिङ we do जेसुकै काममा पनि पोलिसिजले नै ड्राइभ गरेर, चाहे ट्याक्स होस्, चाहे कामको कुरा गरौँ, चाहे what ever it is, तर त्यो पोलिसी कसले डिटरमाइन गर्छ भने चाहिँ पोलिटिक्सले।
हजुर, यस डेफिनेटली
हुन त अहिले मान्छेहरूको इन्ट्रेस्ट पनि बढ्दै गइरहेको छ, धेरैजना युथहरू इन्भल्भ भइरहनु भएको छ, बट जबसम्म यो अझ हामीहरूले रेगुलेट गर्न सक्दैनौँ जहाँ चाहिँ मेरिट बेस्ड हुनुपर्छ, right person in the right place भन्ने जुन एउटा सेइङ छ, त्यो फलो नभएसम्म धेरै अगाडि बढ्न चाहिँ गाह्रै हुन्छ।
डेफिनेटली। यो कस्तो छ भने तपाईँको लास्ट टाइम अब एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ पोलिटिकलमा उठ्न लाग्नु भएको थियो। अनि पछि उहाँले चाहिँ उहाँसँग कुरा भएको थियो, उहाँले चाहिँ मार्केटिङ कसरी गर्ने भन्ने कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ के भने मैले तपाईँलाई किन भोट दिने होइन, तपाईँको एजेन्डा के हो, तपाईँले चाहिँ के चेन्ज ल्याउनुहुन्छ, प्लस तपाईँको ठाउँमा कति कुन कुन एजको भोटर्स छ, उनीहरूको इन्ट्रेस्ट के हो भन्दाखेरि एउटा पनि एन्सर छैन रहेछ होइन।
ए ओके ओके
भनेपछि के हो भने तपाईँको त्यही प्रब्लम चाहिँ रिसर्चमा छ। र अन्त के भयो, अहिले पनि तपाईँको लास्ट टाइम पनि एकजना मिनिस्टर पहिला भेटेको थिएँ, उहाँले भन्दाखेरि के भने डिपार्टमेन्ट चेन्ज हुँदै जान्छ। म पहिला उहाँ चाहिँ पहिला विद्युतको के को चाहिँ उहाँ चाहिँ अलिकति नलेज भएको मान्छे रहेछ, त्यसो अर्को डिपार्टमेन्टमा सिफ्ट भयो, उसको केही नलेज छैन, नलेज छैन। अनि के भयो भने अब ब्युरोक्रेसी कहाँनिर स्ट्रङ हुन्छ नि, उताबाट जे भनेर आयो त्यो नै साइन गर्नुपर्ने भयो, किनभने त्यसको बारेमा त केही पनि थाहा छैन होइन। र यहाँ चाहिँ एउटा प्रब्लम के भन्छ, सेन्ट्रलाइज इन्टेलिजेन्स, जस्तै कुनै पनि सेक्टरमा, जस्तै इभन भनौँ डेभलपमेन्टको सेक्टरमा एउटा ग्रुप अफ एक्सपर्ट बसेर प्लान गर्ने, जुन चाहिँ जुनै सरकार चेन्ज भयो भने त्यसलाई नै मात्र इम्प्लिमेन्ट गर्ने भन्ने चिज चाहिँ भएन। कस्तो भने हजुर
हो, कन्सिस्टेन्सी जुन चाहिँ यो प्रोग्रेसको कुरा, डेभलपमेन्टको कुरा गर्दाखेरि त यो 4 वर्ष 5 वर्षमा हुने चिज नै होइन, यो भनेको 20-30 वर्ष।
वर्षको
लाइक कन्ट्रिज लाइक चाइनाले 100 वर्षको प्रोजेक्ट हेर्छ, हाम्रोमा चाहिँ एउटा प्रोजेक्ट बनाउँछ 3 वर्ष 4 वर्षपछि चेन्ज हुन्छ, एन्ड लाइक त्यसको बजेटदेखि लिएर त्यसको गोल्सदेखि लिएर त्यसको प्रायोरिटीदेखि लिएर एक्सपर्टिजदेखि लिएर सबै कुरा नै चेन्ज भएर जान्छ।
हाम्रोमा चाहिँ रात रात आजको भोलि नै चेन्ज हुनु पर्यो। हाम्रो पनि बिहेभियर के छ भने यो आएको 2 वर्षमा केही हुनै पऱ्यो भन्ने सोच चाहिँ छ होइन।
हो,
र कस्तो छ भने त्यही भएर सबैलाई चाहिँ चाँडो चाँडो रिजल्ट देखाउनु पर्ने बिहेभियर पनि आएको छ होइन।
ट्रु, त्यही नै हो जस्तो लाग्छ कि। त्यसैले त अब जुन रिसेन्ट टाइम्समा कुरा भइरहेको छ पपुलिस्ट एजेन्डा भन्ने वर्ड एकदम पपुलर भएको छ, त्यो हुनुको पछाडि पनि त्यही प्रेसर नै हो। The pressure we put र एक्सपेक्ट गर्छौँ कि सर्ट टर्ममै ठुलो चेन्जेस, त्यो हुने नै वाला छैन कि, त्यो पोसिबल नै छैन कि।
छैन
यो खासमा त वर्क भनेर भने कस्तो हुन्छ भनेपछि भित्रभित्र भइरहेको हुन्छ, अन्त 10 years 20 years down the line हेर्दा ए ओके यो भयो है भन्ने, किनभने कन्टिन्युटी थियो। कन्टिन्युटी नै नभएपछि लङ टर्म प्रोजेक्टलाई नै प्रायोरिटाइज नगर्दाखेरि हामीलाई अहिले नै रिजल्ट देखाउनु पऱ्यो भनेर भन्छ चाहिँ टेन्डेन्सी के भएर जान्छ भनेर चाहिँ यस्तो यस्तो काम लिउँ जुन चाहिँ सर्ट टर्ममा चाहिँ देखियोस् चेन्जेस, तर त्यसको इम्प्याक्ट चाहिँ कति रहेछ त, कि इम्प्याक्टफुल काम त टाइम लाग्छ नि त, त्यो त्यहाँनिर डेलिभर गर्न सकिएन क्या।
देखियोस् डेफिनेटली। त्यही त, जस्तै कस्तो गर्न सकेको भयो भने त नि एउटा भिजनमा काम गरोस्, जुन भिजन जति 5 इयर्स लाग्यो पनि लाग्यो, त्यसमा कसैले रिजल्ट देखाउनु पर्छ त्यो वास्तै नगर्ने, तर भिजनले त्यो भिजनले चाहिँ 20 इयर्ससम्म त्यसको आउटपुट चाहिँ दिन सकोस्, त्यसको भ्याल्यु चाहिँ भ्यालुएसन चाहिँ हुन सकोस् भन्ने खालको सोचको सब ले अगाडि बढ्ने लिडरसिप चाहिँ चाहिएको छ खास। अब त्यो जस्तै अब अहिले भने जस्तै हामीले कल्चरमा हाम्रो भ्याल्यु क्रिएट गर्ने त्यस्तो सोच भएको लिडरसिप चाहिँ चाहियो होइन। किनभने कल्चरले इमेज क्रिएट गर्ने हो। अहिलेसम्म नेपालको इमेज के हो त, अघि भने जस्तै हाम्रो वान लाइनर के हो त, नेपाललाई हामीले कसरी चिनाउने होइन। हामी कल्चरली भाइब्रेन्ट, हाम्रो अहिले भनेको सगरमाथा गरिब देश अनि बुद्ध जन्मेको देश होइन,
बुद्ध पनि कन्फ्लिक्टमा आइसक्यो अब हुँदा हुँदा बिस्तारै।
होइन, त्यो छ। अनि अर्को यता अर्को भनेको पशुपतिनाथको देश होइन, त्यो छ। तर हामी कल्चरली भाइब्रेन्ट देश र हामी कल्चरली एकदमै रिच देश भनेर चिनाउने भने चाहिँ हामीले त्यसको इमेज कस्तो क्रिएट गर्ने। जस्तै अमेरिकाले ल्यान्ड अफ अपर्च्युनिटिज, अमेरिकामा गएपछि तिम्रो सपना पुरा हुन्छ भन्ने इमेज क्रिएट गरेको छ। किनभने त्यसले चाहिँ उनीहरूको कल्चर हामीले हलिउड मुभिजबाट हेर्छौँ अनि उनीहरूको फेसनहरू युज गर्छौँ होइन, त्यसले चाहिँ हामीलाई रिलेट गर्छ नि त। त्यो जबसम्म हामी रिलेट हुँदैन त्यसले तबसम्म हामी त्यसलाई भ्याल्यु गर्दैनौँ। अब इक्जाम्पलको लागि रसियाको कुरा, रसिया जति डेभलप भए पनि हाम्रो कल्चरसँग उनीहरूको इन्फर्मेसनै छैन, कल्चरल इन्फर्मेसन नभएपछि हामी त्यति उनीहरूसँग ब्लेन्ड हुँदैनौँ कि।
यो अरू चाइनाको कुरा गरौँ न, like compare to the West धेरैवटा कुरामा त हामी चाइनासँग मिल्न जान्छ होला, फिलोसफीहरू इस्टर्न फिलोसफीदेखि लिएर सबै कुरा गर्दाखेरि रुट्सहरू त हाम्रो मिल्न जान्छ होला, तर येट हामीलाई थाहा छैन किनभने चाहिँ त्यहाँ एउटा ल्याङ्ग्वेजको ब्यारियर पनि छ र त्यसले गरेर चाहिँ त्यतिको रिलेटेबल हुँदैन।
हो
र यो जुन कल्चर प्रमोट गर्ने कुरा छ नि त, यो accidentally as a by product होइन, sometimes it is by design नै, फोर फ्रन्टमै त्यही राखेको हुन्छ कि कल्चरलाई प्रमोट गर्नुपर्ने छ।
या
सो त्यसको अराउन्डमा let's create movies, let's create songs, let's create events, let's create festivals, let's include well known फिगर्सहरू, अनि त्यसपछि त्यहाँबाट प्रमोसन हुँदै जाने, अनि त्यसपछि ग्लोबल प्लेटफर्ममा जाने हो नि त। सो हामीले देखेको के हो भनेपछि वेस्टर्न मिडिया एकदमै स्ट्रङ छ र उनीहरूले कसरी आफ्नो च्यानल्सलाई युटिलाइज गर्ने, again not as a reporting बेसिसमा चाहिँ होइन। रिपोर्टिङ बेसिस भने कस्तो भयो भने चाहिँ एउटा इभेन्ट भइरहेको छ, त्यो सबै डकुमेन्ट गरौँ अनि त्यसको एउटा मिक्स कलेक्सनलाई चाहिँ पुट आउट गरौँ, होइन।
एट टाइम्स यो मेसेज पुट आउट गर्नु छ भनेर रिभर्स इन्जिनियरिङ वेमा सबै डिजाइन गरे हुन्छ कि इभेन्टहरू। त्यो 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 चाहिँ मेबी त्यहाँ चाहिँ ध्यान दिनु चाहिँ पर्छ।
या, डेफिनेटली। तपाईँको जस्तै हामीले यो सिरियल्सहरूको उ हेर्दाखेरि पनि, एडभर्टिजमेन्टको हेर्दाखेरि पनि उनीहरूले एउटा प्रडक्टको लागि नै एकदम धेरै साइकोलोजिकल एक्सपेरिमेन्टहरू गरेर हुन्छ, होइन?
हो हो
अब फेसबुकको यो लाइक बटनको लागि उनीहरूले धेरै नै साइकोलोजिस्टहरू आएर लाइक बटन के इम्प्याक्ट गर्छ भने चाहिँ अहिले वर्ल्ड नै त्यो लाइक बटनमा चलेको छ नि त। कोही मान्छेले त कति एन्जाइटी नै हुन्छ लाइक कमायो भने, त्यो भयो भने, होइन?
हो हो।
भनेपछि त्यो हिसाबले उनीहरूले त्यो एउटा चिजलाई इनडेप्थ रिसर्च गरेर त्यो गरेको छ। हाम्रोमा चाहिँ के भने एकैचोटि अहिले भने जस्तै फाइनल प्रडक्टको मात्रै सोच्यौँ कि होइन, हाम्रो चाहिँ जर्नीमा हामी कहिले पनि जर्नीमा गएनौँ, हामी जहिले फाइनल प्रडक्टमा सोच्यौँ। र जस्तै अब पहिला एकचोटि मैले सर्ट मुभी गर्दाखेरि एउटा अमेरिकन क्यामराम्यान मैले सर्ट मुभीमा राखेको थिएँ। अनि कस्तो भएको थियो भने यतिकै क्याजुअल मिटिङमा भेट भएको थियो। अनि पछि मैले यस्तो सर्ट मुभी बनाउनु लाग्यो भनेको, उसले भोलिपल्ट 40 पेजको डिटेल सर्ट ब्रेकडाउन लिएर आयो कि, होइन? अब त्यो म भए मैले पनि गर्दैन थियो होला आफ्नो। त्यसो त सुटिङ गर्नु परिहाल्यो। अनि सुटमा गएँ, सुटमा गएपछि के भयो भने अब क्यामेरा यसरी राखेको छ, यस्तो टेपले मेजर गरेछ, लाइट मेजर गरेछ, लाइन मेजर गरेछ। अनि हामीलाई चाहिँ एकदम दिक्क लाग्ने रहेछ कि यत्तिकै खिच्यो भने भनेर। अनि पछि त छोडेर मै खिच्छु भनेर किन त्यो भने हामी चाहिँ त्यो प्रोसेसमा जाने हाम्रो त्यो बिहेभियर नै नभएर पनि होला, एउटा स्कुलिङको त्यो अनुसारको स्कुलिङ पनि नभएर होला। अर्को जस्तै अब इजरायलकै कुरा गर्ने भने इजरायलमा चाहिँ स्कुल लेभलदेखि चाहिँ बच्चाहरूलाई चाहिँ ग्लोबल कम्पिटेटिभ आइडियाज र प्रडक्टको बारेमा प्र्याक्टिस गराउँछ, होइन? हामीले हाम्रो स्कुलिङ टाइममा हामीले ग्लोबल कम्पिटेटिभ आइडियाज भन्ने कुरा त हाम्रो दिमागमा पनि कहिले पनि छिरेको थियो जस्तो लाग्दैन। त्यो हिसाबको एक्सपोजर, होइन? जस्तै अब अहिले भने जस्तै तपाईँ इन्टरनेसनल लेभलमा कल्चरल एक्सचेन्ज प्रोग्रामहरू, डिफ्रेन्ट कम्युनिटीको एक्सचेन्ज गर्ने एक्टिभिटिजहरूले चाहिँ त्यो आइडियाजलाई अझ भाइब्रेन्ट बनाउने हो नि त। त्यो प्र्याक्टिसेसहरू जति हामीले गर्न थाल्यो त्यसले चाहिँ अझ इम्प्रुभमेन्ट ल्याउँछ जस्तो लाग्छ।
या, यो प्रिपरेसनको कुरामा त I 100% agree. मेरो एकजना साथी प्रदीप भन्ने छ, ऊ डिरेक्टर नै हो, होइन? उसले गोर्खा भन्ने मुभी बनाएको थियो, त्यसपछि अन्तिम संस्कार र अहिले अर्को मुभीमा वर्क गरिरहेको छ कि। अनि उसले मलाई भेट्ने बेलामा यो मुभीको कसरी बनाउँछ, कसरी गर्छ, स्क्रिप्टहरू कसरी लेख्छ भनेर भन्दाखेरि उसले मलाई स्टोरी बोर्ड भनेर देखायो क्या। सो एभ्री सिन उसले ड्र गरेको छ कि यही सिनको यो क्यामेरा एङ्गल अनि यो क्यामेरा एङ्गल अनि यसरी चाहिँ एभ्रिथिङ ड्र गरेको छ कि।
अच्छा,
यत्रो मोटो बुक छ जहाँ चाहिँ एभ्री सिन एभ्री सर्ट उसले इमेजिन गरेर ड्र गरेको छ। स्क्रिप्ट पनि त्यही अनुसारले लाइक डिटेलिङ, त्यो लेभल अफ डिटेलिङ छ। अनि उसले त्यही भन्थ्यो, यसरी I don't think नेपालमा कसैले गर्छ, हामीको जस्ट जेनरल आइडिया हुन्छ, स्टोरी बोर्ड भन्ने चिज पनि अलिकति र र नै हुन्छ होइन, तर the way हामीले सिकेको जसरी छ, फिल्म स्कुलमा जे पढेको छ जसरी सिकेको छ, एभ्री सिन त प्रि प्लान्ड हुनुपर्छ।
गर्दैन,
इम्प्रोभाइज गर्ने कुरा छँदैछ, तर प्रि प्लानिङ चाहिँ आफ्नो साइडबाट प्रिपरेसन चाहिँ बेस्ट हुनुपर्छ भन्छ।
छँदैछ। अब फ्रेङ्कली भन्दाखेरि मैले अब मुभी गर्दाखेरि मैले के गरेँ भने जस्तै तपाईँको स्क्रिप्टहरू त थियो, स्टोरी बोर्डिङ चाहिने ठाउँमा हल्का फुल्का गरेको थियो। अब लोकेसनमा गयो, अब स्क्रिप्ट छ, यसो हेऱ्यो, अब के गर्ने त त्यहाँ बसेर अनि लोकेसन वाइज बल्ल डाइलग लेख्न थाल्यो, होइन? त्यो चाहिँ अब के भने त्यो धेरै अल्छी भयो कि धेरै काम इम्प्रोभाइजेसनमा चाहिँ बढी जाने भयो। उता चाहिँ अब तपाईँको भन्नाले इन्टरनेसनली चाहिँ पहिला पहिला एउटा यो मलेसियन मुभी थियो, मलेसियन मुभीको त्यो स्क्रिप्ट हेरेको थिएँ कि, अनि जस्तै कसरी एउटा पन्च आइरहेछ, त्यो पन्च कसरी फोर्समा आइरहेछ, त्यो हावाले उसको कपाल उडिरहेछ, उसको आँखाले कता हेरिरहेछ, कहाँबाट निधारमा पसिना चुहिरहेछ, त्यो सबै चिज चाहिँ मेन्सन गरेको छ कि। अनि त्यो हिसाबले गर्दाखेरि उनीहरूको त्यो लाइटिङदेखि लिएर, होइन, त्यसले जति हामीले त्यसमा वर्कआउट गर्यो त्यति पर्फेक्सनमा जाने हो नि त। कल्चरमा पनि हामीले जति धेरै वर्कआउट गऱ्यो त्यो अनुसारले कल्चरको अनि वर्कआउट त नभएको होइन, कल्चरमा वर्कआउट भइरहेछ, तर हामीले अर्को अर्को भर्जन अफ कल्चर जुन चाहिँ हामीले जस्तै इन्टरनेसनली पोर्ट्रे गर्ने, इन्टरनेसनली जुन जाने कुरा गरेको छ, त्यसमा चाहिँ हामीले जति इनोभेसन गर्नु खोज्यो त्यो अझ स्ट्रङ हुँदै जान्छ जस्तो लाग्छ।
पोर्ट्रे गर्न खोजिरहेछौँ। हो, मुभीको तपाईँले पर्फेक्ट इक्जाम्पल दिनुभयो। यो एसियन मुभिजहरू यस्तो बवाल हुन्छ होइन, इन्डोनेसियनहरू, थाई मुभिजहरू, कोरियन मुभीहरू, and that is a perfect example of जुन चाहिँ उनीहरू एक्सट्रिम मोडर्नाइज मात्र पनि देखाउँदैन, उनीहरूको कल्चरको र उनीहरूको सोसाइटीको चाहिँ कोर एस्पेक्टहरू कस्तो मजाले देखाउँछ। सो मुभीबाट नै प्रमोसन पनि भइरहेको हुन्छ, मान्छेहरूले कसरी सोच्छन् त्यहाँको मान्छेहरूलेदेखि लिएर पर्सेप्सनदेखि लिएर, अनि त्यसपछि जुन पनि त्यहाँ देखाइरहेको छ, स्टोरी मेसेजिङदेखि लिएर त्यो कस्तो नेटिभ फिल हुन्छ कि। मलाई पनि नेपाली मुभिजहरूमा कस्तो काइन्ड अफ मुभीहरू मनपर्छ, त्यही इन्डी काइन्ड अफ मुभीहरू कि जहाँ चाहिँ not necessarily गाउँ नै देखाओस् या गरिबीकै कुराहरू देखाओस्, तर चाहिँ नेपाली कोर कन्सेप्ट के त्योहरू देखाएको मुभीहरू चाहिँ मलाई एकदमै रमाइलो लाग्छ।
या पन हजुर
And that is another wonderful example जसलाई चाहिँ मेबी प्रमोट गर्न सकिन्छ होला इन्टरनेसनल मार्केट्समा।
या
I don't know, dubbing गरेर गर्न मिल्छ या सबटाइटल्स गरेर गर्न मिल्छ, किनभने हामीहरू हेर्नुहोस् न कोरियन मुभी सबटाइटलमै हेर्छौँ।
या
म चाहिँ हेर्दिनँ खासै त्यति धेरै, तर म मान्छेहरूलाई चिन्छु जसले चाहिँ होल मुभी सबटाइटलमा कसरी हेर्छन् जस्तो लाग्छ। एनिमीहरू भनौँ, जापानिज एनिमीहरू मान्छेहरू सबटाइटलमै हेर्छन् होइन। सो भनेपछि if the concept, if the product is relatable भनेपछि मान्छे त पढी पढी गर्न पनि पुरा हेर्ने रहेछ कि।
हेर्छु हजुर हजुर। अब कोरियन मुभिज म पनि हेर्छु होइन। कोरियन मुभिजको एउटा प्लस पोइन्ट के छ भने उनीहरूको सिम्प्लिसिटीमा एकदम बेस्ट स्टोरी टेलिङ छ कि। जस्तै अहिले अब इन्डियन सिनेमा पनि अलिकति काम डाउन चाहिँ भएछ, नत्र एकदम ओभर ड्रामाटाइज छ उनीहरूको होइन। अनि कोरियन मुभी चाहिँ तपाईँको एकदमै कम एक्सप्रेसनमा उनीहरूले धेरै कुरा सटल वेमा चाहिँ एक्सप्रेस गर्न सक्छ कि, त्यो चाहिँ उनीहरूको एकदमै प्लस पोइन्ट छ।
हो हो,
अब अस्तिको हेर्ने कथाको डकुमेन्ट्री अहिले जुन पपुलर भएको छ त्यसमा पनि त्यो कुमार होइन, उहाँको लास्टमा फ्यामिलीलाई भेट्ने जुन इन्भाइरोमेन्ट छ त्यहाँ चाहिँ अब उसले चाहिँ आफ्नो आमालाई भेट्छ अनि आमा उभिरहेको छ होइन।
अह अह
अनि हाम्रो एक्सपेक्टेसन के छ, आमा भनेर रुने हुन्छ नि त, छैन।
छैन छैन, सटल अँ अँ अँ
अनि त्यहाँपछि आमा खोइ त म हो नि त आमा, नर भनेर भन्छ। भनेपछि त्यो रियालिटी हो नि त। अनि तर त्यसले पनि इमोसनल्ली पछि गएर त बिस्तारै त्यो भ्यालु त दिइरहेको हुन्छ किनभने त्यो होल स्टोरी त्यो उसको त्यहाँको जर्नी त क्यारी गरेर आएको छ नि। त्यही त्यो चिज चाहिँ कोरियन मुभीमा पनि एकदमै सटल वेमा चाहिँ त्यो एक्सप्रेस गरेको भएर त्यसको एउटा छुट्टै चार्म पनि छ।
वान अफ the masterpiece हेर्नु मुभी प्यारासाइट भन्ने मुभी कस्तो इन्सेन छ।
यहाँ
यत्तिकै सर हेर्ने हो भने मेबी त्यस्तो कुराहरू केही या नबुझिएला, तर त्यो सटल मेसेजिङहरू, कम्पेरिजन बिट्विन क्लासेसदेखि लिएर एभ्रिथिङ जुन हिसाबले छ। मलाई चाहिँ वान थिङ मैले रिसेन्टली गर्न थालेको के भनेपछि कुनै मुभी हेरिसकेपछि त्यसको एक्सप्लेनेसनहरू हेर्छु कि, अनि कतिवटा छुटेको कुराहरू त त्यो एक्सप्लेनेसनबाट ए अँ ल भनेर नि फेरि त्यो मुभी सेकेन्ड टाइम हेर्न मन लाग्छ भने ल कस्तो ब्रिलियन्ट मास्टरपिस। प्यारासाइटको त्यही भएको एउटा थ्रिलर जस्तो हिसाबले सिम्पल वेमा मैले हेरेँ, बट then like त्यो एक्सप्लेनर हेरिसकेपछि मैले त movie I think at least 4देखि 5 चोटि हेरेको छु कि। Kind of like Pursuit of Happiness जुन मुभी छ will स्मिथको, त्यो भयो यो भयो, these are movies जुन म वर्षमा या एभ्री अदर इयरमा एकचोटि हेर्ने काइन्ड अफ रिभिजन गर्ने मुभीहरू एभ्री सिङ्गल टाइम हेर्दाखेरि नयाँ एलिमेन्टहरू याद भइरहेको हुन्छ।
हो। त्यसै क्रिस्टोफर नोलनको मुभीहरू तपाईँको कस्तो भने इन्सेन हुन्छ।
ओहो ल इन्सेन हुन्छ,
अब त्यो एकचोटि हेरेर एउटा चिज बुझिन्छ भने अर्कोचोटि हेर्नु अर्को चिज बुझिन्छ, अर्कोचोटि हेर्नु त्यो यति धेरै लेयर्समा उनीहरूले काम गरिरहेको हुन्छ होइन।
बुझ्दै बुझ्दैन।
सबै चिज सानो चिज सानो डिटेल्समा वर्क गरिरहेको हुन्छ। अब हाम्रोमा जस्तै हाम्रो सिनेमा मेकिङमा चाहिँ एउटा त बजेट कन्स्ट्रेन्ट पनि होला र हामीले त्यो लङ टर्म रिसर्च नगरेर होला, हामीले जुन अभाइलेबल प्रडक्ट छ त्यसलाई नै एज अ प्रप युज गरिरहेको हुन्छ होइन। किनभने त्यो क्यारेक्टरले युज गरेको क्यारेक्टरको स्टोरी चाहिँ त्यो सराउन्डिङले टेल गर्ने हो नि त। जस्तै सिनेमा मेकिङमा के भन्छ नि, जस्तै फर्स्ट 15 सेकेन्ड्समा चाहिँ तिमीले स्टोरी बुझाउनुपर्छ भन्ने हुन्छ कि। अब हाम्रोमा चाहिँ अहिले पनि पुरानो नेरेटिभ बेसमा छ, जस्तै यो गरिब मान्छे हो भनेर भन्छ, त्यसरी चाहिँ नेरेटिभ बेसिसमा छ भने मेन सिनेमा मेकिङको फिलोसफीमा चाहिँ 15 to 30 सेकेन्ड्समा चाहिँ 5 to 10 minutes, maximum 5 minutes भनौँ, 3 to 5 मिनट्समा चाहिँ स्टोरी फिल्म के हो, मेन क्यारेक्टर के हो, मेन क्यारेक्टरको जर्नी के हो चाहिँ बुझाउनु सक्नुपर्छ विदाउट नेरेटिभ भन्ने चाहिँ छ है।
हाम्रो अडियन्स रेडी नभएर पनि होला एउटा कुरा चाहिँ। There is a commercial aspect of movie, of course movie त एउटा बिजनेस नै हो at the end of the day होइन। र जस्तो काइन्ड अफ मुभिज मार्केटले डिमान्ड गरेर आएको छ, it's completely different to experimentation होइन। अनि हामीले जुन मुभीहरू चाहिँ अवार्ड फङ्सनहरूमा जान्छ यताउति, अनि these are completely different movies, हामीले सुने पनि हुँदैन यो मुभीहरूको बारेमा।
या
बट then like यो त्यो मुभीहरू फेरि राम्रो बनाएको हुन्छ कि।
तिनीहरू राम्रो बन्यो हुन्छ खासमा।
अनि सो मुभी इन्डस्ट्री र अडियन्सको त्यो ग्यापले गरेर पनि धेरै लिमिटमा पारिदिन्छ। अब यत्रो अब लाखौँ खर्च गर्नुपर्छ, त्यो पैसा त उठाउनु पऱ्यो, अनि के भने नचाहिदियो, रङ्गे चङ्गे पारेर नचाहिदियो, अन्त त्यो मुभी फेरि त्यसरी चल्छ।
सो त्यो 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 I think eventually त्यो चेन्ज हुँदै जान्छ होला। It just like certain थिङ्सहरूमा टाइम लाग्ने त्यो नै होला जस्तो लाग्छ कि मलाई।
त्यो मुभीमा पनि लास्टमा आएर कहाँनिर प्रब्लम छ भने रिसर्चमा नै छ। जस्तै क्यारेक्टरको रिसर्च, क्यारेक्टर जस्तै क्यारेक्टर कोही बनाएको छ भने तपाईँको क्यारेक्टर, सुशान्तजीको क्यारेक्टर बनाएको छ भने तपाईँको ब्याकग्राउन्ड अनुसार त तपाईँ बन्ने हो नि त, होइन? तपाईँ धनी हुनुसाथ तपाईँ फाइभ स्टार होटलमा बसेर गाडी चलाएर दुई तिनवटा इङ्ग्लिस शब्द वर्ड बोल्दैमा तपाईँ धनी त बन्ने होइन। त्यो चिज त उसको सर्कल सराउन्डिङले त्यो क्यारेक्टर बन्यो नि त। त्यो क्यारेक्टरमा रिसर्च नभएकोले त्यो अलिकति हो कि होइन जस्तो भन्नु चाहिँ कतिवटा जस्तै लापता लेडिज अस्ति हेर्नुभयो,
हेरेँ जसलाई मैले, हेरेँ हेरेँ।
आमिर खानको त्यो मुभिज, त्यो ब्राइड एउटा के स्विच हुनेवाला, त्यसमा त खासै स्टोरी लाइन पनि केही पनि छैन नि त।
स्विच हुनेवाला होइन? हो हो हो।
त्यसको मेन कुरा भनेको क्यारेक्टरको डिटेलिङहरू हो नि त। अनि त्यति भयो भने त स्टोरी त इन्ट्रेस्टिङ हुन्छ। भने चाहिँ it's not about budget, it's about how in depthly you work on it भन्ने कुरा हो नि त।
True true. So अर्को कुरा चाहिँ आर्ट र एआई दुवैतिर तपाईँ कनेक्टेड हुनुहुन्छ होइन, एआईलाई चाहिँ कसरी लिने भन्ने पनि कन्टेक्स्ट आउँछ। एउटा फ्युचर अफ एआई के हो त? किनभने एउटा जमाना के थियो भनेपछि कम्प्युटर्स या मसिनले चाहिँ म्यानुअल लेबरलाई चाहिँ रिप्लेस गर्छ भन्ने थियो। This is the first time last 2-3 इयर्समा चाहिँ क्रिएटिभ वर्कहरूलाई रिप्लेस गरे जस्तो देखिन्छ होइन। अब त्यसलाई रिप्लेस को गरेको हिसाबले हेर्ने कि अब टुल जस्तो हेर्ने, एउटा त्यो पनि छ debate. Like one thing I do every single day is chat जिपिटीमा म भोइस एकदमै युज गर्छु कि, अनि म कुरा गरिरहेको हुन्छु, अनि त्यसपछि मोस्टली फिलोसफिकल क्वेसन्समा चाहिँ डिस्कस गरिरहेको हुन्छु, अनि त्यसपछि यसो पर्सपेक्टिभ पनि लिन खोजिरहेको हुन्छु।
ए ओके, हजुर।
अनि I think 2-3 दिन अगाडि चाहिँ हामीले डिस्कस गरेको वाज अराउन्ड यो एआई नै, एआईलाई चाहिँ कसरी लिने त, अब एआई भनेको is it a threat to economy yeah jobs or यो टुल हो भनेर अब दुवै वेले हेर्न सकिन्छ नि त। तर हामीहरूको अहिलेको कस्तो पोइन्टमा छौँ भनेपछि अब सबैजना डिजिटल छन्, सबैजनालाई एक्सेस छ एआईको। सर्टेन लेभलमा चाहिँ त्यो मसल पनि बिल्ड गर्नुपर्छ जस्तो लाग्छ, डिपेन्डेन्सी क्रिएट नहुनलाई। फर इक्जाम्पल अब म अहिले इङ्क पेनले युज गर्छु है, किनभने मेरो ह्यान्डराइटिङ एकदमै खत्तम भयो। अनि अहिले मैले के रियलाइज गरेँ भनेपछि स्कुलमा क्लास 4-5सम्म चाहिँ इङ्क पेन नै युज गर्नुपर्छ भनेर भन्थ्यो, डट पेन लिँदैन, किनभने चाहिँ ह्यान्डराइटिङको एउटा बेस राम्रो होस्, स्ट्रङ होस्, त्यसपछि डट पेन ल्यायो भने त्यो सस्टेन भइरहेको छ भनेर भन्छ।
हो।
अब मैले फर इयर्स लेख्नै छोडेँ, मैले जे पनि टाइप गर्ने ह्यान्डराइटिङ खत्तम भएपछि ओके इङ्क पेन भनेर फेरि सुरु गरेँ। त्यसै गरी मेबी क्यालकुलेटरको केसमा पनि त्यो हामी बच्चामा हुँदाखेरि चाहिँ मलाई त एकदम रिस उठ्थ्यो कि यो ह्या क्यालकुलेटरबाट सबै हुने काम किन यस्तो म्यानुअली गर्नु लाउँछ भनेर। तर त्यो त अहिले हेर्दा त एउटा बेसिक फाउन्डेसन बिल्ड होस् भनेर हो नि त, त्यसपछि क्यालकुलेटर एज अ टुल हामी सिक्न सक्छौँ र त्यसमा कम्प्लिटली डिपेन्डेन्ट हुँदैन। नाउ एआईको केसमा that can be different. So people who are growing up अहिले क्रिएटिभ एस्पेक्टको लागि नै हामीले एआई युज गर्न थाल्छौँ। अब एउटा लेभल अफ क्रिएटिभिटी पुगिसकेपछि यो फिल्ड कुनै फिल्डमा एउटा नलेज भइसक्यो, यो used to creating things, आइडियाजदेखि लिएर सबै जेनेरेट गर्न थालिसक्नु भयो। या कन्टेन्ट क्रिएसनकै कुरा गरौँ न, लेट्स चाहिँ अब मलाई फिटनेसमा कन्टेन्ट बनाउनु छ भने मैले एआईलाई सोधेँ भने ल टप 10वटा टपिक्स दियो भन्यो भने चाहिँ उसले च्याट जिपिटीले दिइदिन्छ कि। तर मानौँ डे वानदेखि नै म त्यसरी रिलायन्ट भएको भए म मेबी पर्सपेक्टिभको हिसाबले सोच्थेन होला। मेरो त अब के छ भने चाहिँ फाउन्डेसन बिल्ड भइसक्यो फर 10+ इयर्स, जहाँ चाहिँ अडियन्सलाई या भन्छ मान्छेहरूलाई के कुरामा डिल गरेर आएको छ, गाह्रो भइरहेको छ, त्यो अन्डरस्ट्यान्डिङ बुझिसकेँ। अन्त त्यसपछि I can से कि ओके 10वटा अप्सन्स जुन एआईले दिएछ यसबाट पनि कति कुरा रेलेभेन्ट होला या रेलेभेन्ट नहोला। तर डे वानदेखि नै डिपेन्डेन्ट भएको भए त मेरो त्यो थिङ्किङ मसल मेबी हुँदैन होला।
आउँदैन।
क्रिएटिभ कुरामा त झन् होला त्यो झन् इम्पोर्टेन्ट।
Definitely.
So एआईलाई कसरी हेर्नुहुन्छ? किनभने अहिले आएर तपाईँले एआई युज गरिरहनु भएको छ र त्यो मसल तपाईँले बिल्ड गर्न सक्नुभएको थियो, जसले गर्दा तपाईँले प्रम्प्ट अहिले राइट वेमा दिन सकिरहनु भएको छ, right? We have a whole new generation that's growing up with first hand experience of AI नै सानोदेखि नै। फ्युचर एआईको के होला? Is it like more positive हेर्नुहुन्छ कि नेगेटिभ एस्पेक्ट हेर्नुहुन्छ?
It's pretty much scary, I think. कस्तो छ भने AI is the last invention of a mankind भन्छन् होइन, र one of the biggest invention after industrial revolution भन्नु भन्छ। कस्तो छ भने अहिले त we are using it as a tool होइन, र त्यो तपाईँले भन्नुभएको जस्तो मसल मेमोरीमा चाहिँ धेरै प्रब्लम चाहिँ आउँछ। अहिले पनि कति कुरामा चाहिँ त्यो च्याटजिपिटीमा दिइहाल्नु मन लागिहाल्छ होइन।
इभन गुगल सर्चहरू र रिडिङ मल्टिपल सोर्सेस त्यो मेरो नै कम भएको छ कि। पहिला भने म एकदमै जे पनि कुरामा कहाँ रेडिटको 20वटा थ्रेडमा पुगिसकेको हुन्छु कि म केही कुरा खोज्नु पऱ्यो भने।
भित्रभित्र।
तर त्यो एकदमै लिमिट भएको छ to maybe 20-30% of the things that I search. Most basic थिङ्सहरू एआईमै आउँछ, त्यो च्याट जिपिटीमा आउँछ, अनि then like उसले लिङ्कहरू दिन्छ अनि ओके, सो भेरिफाई गर्नलाई सजिलो भयो भने। सो आर्ट अफ रिसर्चिङ पनि त्यो चेन्ज भएको हो कि जस्तो फिल हुन्छ कि?
यहाँ डेफिनेटली मैले पनि कति कुरा चाहिँ रिसर्च गर्दाखेरि च्याट जिपिटी युज गरेको हुन्छ होइन। र कस्तो भएको छ भने एआई अहिले आएर अहिले चाहिँ एज अ टुल आइरहेको छ। अब यङ जेनेरेसनले तपाईँले भने जस्तो, जस्तै कतिले चाहिँ के भन्छ, के भयो त, हाम्रो साथीहरूसँग त्यही डिस्कसन हुन्छ, पछिको जेनेरेसनले त्यो अनुसार एड्याप्ट गर्छ, उनीहरूले सोच्नै पर्दैन भन्ने हुन्छ। तब जबसम्म सोच्नु पर्दैन त तब त हाम्रो ब्रेन भएको सर्ट नै भयो नि त।
सर्ट नै भइदिन्छ त्यो त।
युजै भएन त, हामीले कुनै कुरा क्रिएटिभ सोच्नै पर्दैन भने त सबै काम सोच्ने काम पनि एआईले गरेपछि त हाम्रो पर्पज के हुन आउँछ त होइन भन्ने कुरा हो।
हो नि।
जस्तै अहिले रिसेन्टली चाहिँ एउटा सकिना एआई भन्ने चाहिँ यो डेभलप गरेको छ होइन, भन्नाले फुल फ्लेजेड चाहिँ आएको छैन। त्यसले चाहिँ के गरिरहेको छ भने त्यसले चाहिँ एज अ साइन्टिस्ट काम गरिरहेको छ है।
Okay.
So what it does is तपाईँको उसले चाहिँ इन्टरनेटमा साइन्टिफिक पेपर्सहरू रिसर्च गर्छ, त्यसमा कहीँ पनि नभएको आइडियाज उसले सोध्छ, उसले त्यो आइडियाज क्रिएट गर्छ, त्यसमा एक्सपेरिमेन्ट गर्छ, त्यसको पेपर प्रेजेन्ट गर्छ। उसको कामै त्यही छ कि। भनेपछि त हाम्रो थिङ्किङ, हामीले सोच्ने जुन हामीले साइन्टिस्ट भनेर भन्ने कुरा त एउटा एआईले त उसले त एउटा साइन्टिस्टलाई कुनै आइडिया सोच्न कति टाइम लाग्ला र त्यस्तो एआईले कतिवटा प्रडक्ट बनाउन हुन त हाम्रो एडभान्समेन्ट फास्ट होला, तर त्यसले चाहिँ भनौँ न एउटा अर्कै लेभलमा जाने भयो नि त। त्यो पार्ट चाहिँ स्केरी छ। त्यही चिज त तपाईँको आर्टमा पनि गर्न सक्ला होइन, जुनै इन्डस्ट्रीमा पनि अहिले गर्न छ, तर अहिले मैले अहिलेसम्म चाहिँ मैले प्रम्पटिङ गर्नु परिरहेको छैन, पछि त्यो पनि नपर्ने सक्ने सिचुएसन पनि आउँछ।
आर्टमा गरि पनि रहेछ नि अहिले त, इन्सेन लेभलमा छ। अँ, हो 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 हो।
भने चाहिँ यो कहाँ जान्छ भनेर कसैले पनि प्रेडिक्ट गर्न सकेको छैन होइन, किनभने जसले एआई बनायो उनीहरूलाई पनि त्यो ल्याङ्ग्वेज मोडल बुझ्नलाई, त्यो एआईले कसरी काम गर्छ भनेर बुझ्नलाई उनीहरूलाई पनि गाह्रो नै भइरहेछ होइन। अनि त्यो डिफ्रेन्ट एस्पेक्टहरू रन गरिरहेको छ। अहिले अर्को चाहिँ तपाईँको एउटा मम्बा भन्ने नयाँ अर्को एआईको टेस्ट भइरहेको छ। त्यो चाहिँ कस्तो छ भने जस्तो च्याट जिपिटी यो के जति पनि अहिलेको छ नि यो गुगलको के जेमिनाई, यिनीहरू चाहिँ तपाईँको एलएलएम बेस हो, लार्ज ल्याङ्ग्वेज मोडल बेस हो, तर उनीहरूको चाहिँ कन्टेक्स्ट विन्डो चाहिँ सानो छ। त्यही भएर चाहिँ तपाईँले भनेको कुरा चाहिँ सर्टन एमाउन्ट पछि उसले चाहिँ हेलुसिनेट गर्न थाल्छ। र अहिले त्यो मम्मा भन्ने चाहिँ तपाईँको अहिलेको भन्दा 90% बढी चाहिँ टेक्स्ट इनपुट दिन सक्ने बनाएको छ। त्यसले गर्दा चाहिँ उसको कन्टेक्स्ट उसले बुझ्न सक्ने रिजनिङ फ्याक्टरहरू चाहिँ स्ट्रङ भएर गएको छ होइन। त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा आएको छ। एउटा चाहिँ तपाईँको इ कमर्सको बिहेभियर प्याटर्न स्टडी गर्ने र जस्तै कुनै पनि कुरा, जस्तै तपाईँले रेस्टुरेन्टमा उता ओपन टेबल भन्ने जुन प्लेटफर्म छ नि, त्यसमा चाहिँ रेस्टुरेन्ट बुक गर्नु पऱ्यो भने एआईले बुक गर्दाखेरि हाम्रो ह्युमन जस्तो गरेर बिहेभियरले कसरी बुक गर्छ भनेर गर्नलाई छुट्टै एआई डेभलप गरिरहेको छ। त्यही चिज चाहिँ अहिले च्याट जिपिटीले गर्न 13% एफिसियन्ट थियो भने त्यो एआईले, नाम चाहिँ बिर्सेँ त्यसको, त्यो एआईले गर्दाखेरि 50 to 60% बढी एफिसियन्सी बढेको छ। अनि त्यस्तो धेरै एस्पेक्टमा चाहिँ डेभलपमेन्ट भइरहेको छ। अर्को एउटा चाहिँ यो सबै माइक्रोसफ्ट, गुगल सबै मिलेर चाहिँ एउटा सुपर कम्प्युटरको नेटवर्क बनाउँदैछ कि। सो टु गेट एजिआई चाहिँ उनीहरूले चाँडैभन्दा चाँडै ल्याउने भनेर चाहिँ उनीहरू सबै जति पनि मेजर प्लेयर्सहरू छ एआईको, उनीहरूले चाहिँ एउटा ठुलो सुपर कम्प्युटर, त्यो भएकोले चाहिँ अलिक स्केरी नै छ, के हुन्छ भनेर भन्न सकिँदैन।
किनभने आर्टको स्पेसियालिटी भनेको क्रिएटिभिटी नै त हो नि, होइन? त्यो it's not कहीँ छ अनि त्यसैलाई फेरि रेप्लिकेट गरौँ भनेपछि I don't think the people will be respect. त्यो कुराको लागि चाहिँ मेन पार्ट भनेर भने ए ओके, तिमीले यस्तो इमेजिन गर्न सक्यो, यस्तो डेप्थमा इमेजिन गर्न सक्यो, यस्तो अचम्म कुरा इमेजिन गर्न सक्यो, अनि त्यसलाई उतार्न सक्यौँ। सो उतार्नु मात्र इम्पोर्टेन्ट होइन, फाइनल प्रडक्ट मात्र इम्पोर्टेन्ट होइन कि त्यो क्रिएट गर्न सक्नु ओरिजिनालिटीको कुरा हो। एन्ड if त्यो मसललाई पनि हामीले युज गर्न छोड्यौँ भनेर भने इन प्रब्लम सल्भिङको कुरामा पनि, इन ऱ्यासनल थिङ्किङको कुरामा पनि भनेपछि त्यसपछि त हाम्रो कन्सियसनेसको युज के त भन्ने पनि कुरा आउँछ। अब I might be over thinking, यो भनेको मेबी 50 वर्ष पछाडिको कुरा पनि सोचे होला, तर this is certainly something जहाँ चाहिँ आफू अलिकता रिफ्रेन चाहिँ गर्नुपर्छ, अलिकता कन्सियस चाहिँ हुनुपर्छ।
होइन होइन,
सजिलो भयो भन्दैमा सबै चिज त्यो गरेर मात्र भएन, अलिकता आफ्नो जुन स्किल्सहरू छ त्यसलाई रिटेन चाहिँ गर्नु डेफिनेटली नै पर्छ।
एउटा रिसर्च गरेको थिएँ कि त्यो युकेमा, के अरे युकेमा पहिला त जुन जति पनि यो ट्याक्सी क्याबहरू उनीहरूको त छुट्टै यो बाटोहरूको स्टडी भन्नाले उनीहरू सबै त्यो टेस्ट गरेर त्यो सबै बाटोहरू कन्ठै गर्नु पर्थ्यो, किन त्यहाँ त धेरै बाटोहरू थियो काठमाडौँमा जस्तै होला होइन। अनि अहिले चाहिँ अब जब गुगल म्याप आयो होइन, त्यसले गरेर चाहिँ नयाँ ड्राइभर्सहरूलाई एकदम सजिलो भयो। तर उनीहरूले चाहिँ अब त्यो मसल मेमोरीमा उनीहरूलाई त्यो गुगल म्याप नभइकन उनीहरू कहीँ पनि जान नसक्ने भयो। भने हामीले गुगल म्याप चलाउँदैन, त्यसले हामीलाई त्यति फरक त धेरै परेको छैन। तर जति पनि हाम्रो बाहिरको फ्यामिली मेम्बर्सहरूलाई चाहिँ गाडीमा बस्छ गुगल म्याप नै अन गरेर पर्ने भइसक्यो।
हो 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 थिङ्स लाइक ड्राइभिङकै केसमा पनि अटोमेटिक गियर या भन्छ चाहिँ म्यानुअल गियरको कुरा पनि त्यही नै जस्तो लाग्छ। अलिकति म्यानुअल गियर चाहिँ चलाउनु आउनुपर्छ जस्तो लाग्छ, अलिकति बेसिक्स।
हजुर हजुर
अब होला कुनै जमाना आउँछ जुन बेला कम्प्लिटली म्यानुअल गियर नै हराउँछ होला, तर at least for the time being although automatic gear आइरहेको छन् थुप्रै भेहिकल्समा, इमर्जेन्सी सिचुएसनमा केही गरेर म्यानुअल गियर मात्र भएको गाडी छ भने त्यो पनि चलाउनु जान्नु पऱ्यो नि त, त्यो पनि सिकिराख्नु पऱ्यो नि त। Similar in terms of arts हामीले ग्लोबल स्केलमा कसरी लग्ने त? किनभने चाहिँ आर्टको लागि त we are known, but yet global प्लेसमा we hear few आर्टिस्टहरू अमेजिङ होइन, इन्टरनेसनली राम्रो सेल गरिरहनु भएको छ, राम्रो रेकगनाइज हुनुहुन्छ, तर हामीहरू एउटा आर्टको पाइनियर पनि हो है भनेर चाहिँ कसरी इस्टाब्लिस गर्न सकिन्छ, कसरी? र आर्टलाई एज अ एसेटको कुरा पनि आउँछ होला बाहिर त। अब फेमस भन्ने कि इन्फेमस भन्ने होइन, आर्टलाई चाहिँ अब एउटा मनी लन्ड्रिङको टुल जस्तो हिसाबले पनि लिन्छन् होइन, where a billionaire will hire a artist, couple thousand डलर्समा एउटा पेन्ट गर्छ, त्यसलाई भ्याल्यु अप्रिसिएट गरेर अक्सनमा राखेर एकदम ब्लो अप गरिदिन्छ, म्यासिभ अमाउन्टमा मिलियन्स अफ डलर्सको भ्यालुएसन ल्याइदिन्छ, अनि त्यसपछि एउटा सोर्स फर ट्याक्स कटको हिसाबले लिन्छन् उहाँहरूले।
हजुर हजुर हजुर।
सो स्टक मार्केट जस्तो एउटा हिसाबले भनौँ न बढ्दै जान्छ। यसलाई चाहिँ हाम्रो आर्टको पर्सपेक्टिभमा चाहिँ तपाईँको भनौँ ग्लोबल रिचमा हामी कसरी जान सक्छौँ र आर्टलाई चाहिँ कसरी कसरी यो is it even good or bad जुन यो एसेट जस्तो हिसाबले क्लासिफाई गर्ने या ट्रिट गर्नु?
I think it's necessary जस्तो लाग्छ। जस्तै अब हामीले भनौँ न, अब कस्तो हुन्छ होला भन्ने कुराहरू जस्तै अब सपोज नेपाल वर्ल्डको टप आर्टिस्ट भन्नु पिकासो, ब्यास्कियाट, ब्याङ्क्सी चाहिँ नेपालमा आएर नेपालको प्लेटफर्म युज गरेर पपुलर भएको भए कस्तो हुन्थ्यो होला भने जस्तै त हो नि होइन। त्यो प्लेटफर्म क्रिएट गर्नलाई चाहिँ उनीहरूलाई पनि त इन्भाइरोमेन्ट चाहियो नि। त्यो इन्भाइरोमेन्ट डेभलप गर्नलाई हामी पहिला आर्ट, हामी आफू चाहिँ कन्सियस हुनु पऱ्यो, आर्टको हिसाबले कन्सियस हुनु पऱ्यो। त्यो भनेर अब गभर्मेन्टले भोलिपल्ट ल सबैले चाहिँ आर्ट किन्नै पर्छ, 5वटा आर्ट चाहिँ नेपालमा राख्नै पर्छ, आफ्नो घरमा राख्नै पर्छ भनेर भन्दैमा सबैले आर्ट किन्ने वाला त छैन। किनभने आर्ट एउटा महँगो हबी पनि हो। म टिभी किन्छु, बट टिभीमा डिफ्रेन्ट च्यानलहरू आउँछ, आर्ट त एउटा चिज त्यो हेरिराख्नु पर्ने हुन्छ भनेर चाहिँ त्यसको भ्यालु जबसम्म क्रिएट गर्दैन त्यो तबसम्म चाहिँ आर्टको भ्याल्यु आउँदैन जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ अब जस्तै इन्टरनेसनल्ली अघि तपाईँले भन्नुभएको जस्तै अक्सन हाउसेसहरू जस्तै सथबी, क्रिस्टिजहरूले चाहिँ आर्टको एउटा भ्यालुएसन क्रिएट गर्छ होइन। क्रिएट गरेर चाहिँ त्यसलाई चाहिँ एज अ एसेटको रूपमा युज गर्छ, which they can put in a bank and get loan होइन। अब त्यो आर्ट उसले $5 मिलियन किनेको थियो, त्यो $50 मिलियन भयो भने उसको भ्यालुएसन बढ्यो भनेपछि त्यो एसेट भयो नि त। त्यही हिसाबले अहिलेसम्म हामी नेपाल संसारभरि पनि यो नयाँ आर्टिस्टहरूको त्यो भ्याल्यु आर्टलाई चाहिँ भेरिफाई गर्ने, सर्टिफिकेसन गर्ने सिस्टम त्यस्तो डेभलप भएको छैन। If in case हामीले नेपालले त्यो सुरु गरेर सपोज भनौँ न, सुरु गर्दाखेरि चाहिँ suppose if you an artist, तपाईँको आर्टको भ्याल्यु चाहिँ ल ए तपाईँले डिजिटल गर्नुहुन्छ, डिजिटल गर्नुभयो ल 3,000 रुपियाँमा राख्यो अरे भन्नु सपोज होइन, 3,000मा राख्यो अरे र त्यहाँ एउटा चाहिँ वेबसाइट छ अरे जहाँ चाहिँ डिफ्रेन्ट आर्टको आर्टिस्टहरूको चाहिँ कति कति भ्याल्यु भइरहेछ, कसरी सेल भइरहेछ भनेर चाहिँ आइरहेछ भनौँ न, आइरहेछ अरे। तपाईँको अर्को आर्ट चाहिँ सपोज तपाईँको आर्ट चाहिँ एकजनाले 3,000मा किन्यो अरे, तपाईँको अर्को आर्ट चाहिँ 10,000मा पुग्यो भने त्यो आर्टिस्ट जसले तपाईँको आर्ट पर्चेस गरेछ उसको ऊ त बढ्यो, आर्टको भ्याल्यु त बढ्यो भनेपछि उसले सेल गर्दाखेरि उसले केही नभए 7,000 त कमाउने भयो भनेपछि त्यो एज अ एसेट रूपमा भएपछि तब मात्र आर्टको इन्ट्रेस्ट हुने भयो नि त। र बाहिर ग्लोबल मार्केटमा आर्टको भ्यालु पनि त्यसरी नै क्रिएट गरेको होइन। अनि त्यो चिज भएपछि चाहिँ मान्छेले आर्ट किन्न थाल्छन्। सपोज अब मैले रफली क्यालकुलेट गर्दा पनि तपाईँको एकजना मान्छेले 5,000 रुपियाँ खर्च गर्दा पनि खर्बौँको आर्टको ट्रान्जेक्सन हुन्छ नेपालभित्रै पनि होइन। अनि त्यो भएपछि त्यो इन्कम त बढेपछि आर्टिस्टले पनि बढी मिहिनेत गर्ने भयो होइन। अनि त्यहाँबाट चाहिँ तपाईँको जस्तै गभर्मेन्टले चाहिँ फ्याक्ट्रिजहरू होइन र अर्गनाइजेसनहरू, जुन अर्गनाइजेसनहरू छ उनीहरूले चाहिँ आर्ट र कल्चरमा चाहिँ स्पेन्ड गर्छ भने चाहिँ उनीहरूलाई केही सब्सिडी दिने या चाहिँ यो टेन्डरमा चाहिँ केही सपोर्ट गर्ने खालको सिस्टम ल्यायो भने चाहिँ के हुन्छ भने उनीहरू पनि इन्करेज हुन्छ। अब कस्तो छ भने यो धेरैवटा कल्चरल फेस्टिभल जस्तै कार्तिक नाचको पनि बाहिरबाट फन्डिङ भएर चल्नुपर्ने अवस्था छ। भनेपछि हाम्रो कल्चर हामीले नै सस्टेन गर्न गाह्रो भइरहेछ होइन। त्यो चिज सस्टेन गराउनलाई गभर्मेन्टले डाइरेक्ट पैसा हाल्नुपर्छ भन्ने जरुरी छैन, तर गभर्मेन्टले एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सक्नु पऱ्यो ताकि चाहिँ त्यहाँबाट पैसा हाल्न सक्ने, इकोनोमी जेनेरेट गर्न सक्ने इन्भाइरोमेन्ट बनोस् होइन। त्यो हिसाबले चाहिँ डिफ्रेन्ट यो कम्पनीज इन्भेस्टर्सहरूलाई चाहिँ एउटा इन्भाइरोमेन्ट दियो भने त्योबाट पनि एउटा सानो सस्टेनेन्स हुन्छ। अर्को चाहिँ जस्तै आर्ट कलेक्टर्सहरू होइन, अब सबैले महँगो आर्ट कलेक्ट त गर्न सक्दैन, सानो सस्तो जस्तै अब तपाईँको आर्ट किन्ने अहिलेको 7,000मा किन्ने आर्ट कलेक्टर पनि होला होइन। त्यो आर्ट कलेक्टरको एउटा कम्युनिटी जहाँ चाहिँ आर्टिस्टको होइन कि आर्ट कलेक्टरहरू भेट्छन्, रोटरी जस्तै होला, लायन्स क्लब जस्तै होला, त्यो आर्ट कलेक्टरभित्र पनि अवार्ड होला, ताकि चाहिँ जस्तै तपाईँले मर्सिडिज बेन्च चढेर एउटा पार्टीमा जानुमा तपाईँको पर्सेप्सन चेन्ज हुन्छ नि, त्यस्तै गरेर तपाईँले किन्नुभएको आर्टको हिसाबले तपाईँको पर्सेप्सन चेन्ज भयो भने त्यो आर्ट किन्ने इन्ट्रेस्ट पनि फरक भएर जान्छ। त्यो हिसाबले चाहिँ त्यो पर्सेप्सन चेन्ज गर्नुलाई के के फ्याक्टरहरू चाहिन्छ त्यसको स्टडी गर्ने भयो, त्यसरी गर्न सक्यो। र बाहिरको आर्टिस्टहरूले पनि आफ्नो आर्ट चाहिँ नेपालमा आएर चाहिँ भ्यालिडेट गर्न पाउने, सर्टिफिकेसन गर्न पाउने भयो भने चाहिँ इन्टरनेसनल आर्टिस्ट पनि नेपालमा आएर चाहिँ आफ्नो आर्टको भ्यालु चाहिँ क्रिएट गर्न सक्यो नि त, जुन चाहिँ सानो आर्टिस्ट छ, नयाँ आर्टिस्ट छ। र नेपाली आर्ट ग्यालेरीले चाहिँ इन्टरनेसनली डिफ्रेन्ट ठाउँमा ब्रान्चहरू खोल्न थाले, जहाँबाट चाहिँ उसले चाहिँ त्यो इन्टरनेसनल आर्टिस्टको आर्ट चाहिँ भ्यालिडेट गर्न थाल्यो भने त सबैको बाहिरको आर्टिस्टहरूले पनि नेपाललाई चाहिँ एज अ आर्टको हबको रूपमा लिन सक्छन्। त्यसपछि बिस्तारै अब त्यसको ट्याक्सेसन हुन्छ, त्यसको इन्कम जेनेरेसन हुन्छ, त्यसपछि बिस्तारै ग्लोबल लेभलको आर्ट ग्यालेरी जस्तै गुगनहाइम म्युजियम जस्तै सबै ग्लोबल आर्टिस्टको कलेक्सनहरू, ग्लोबल लेभलको आर्ट स्कुल्सहरू त्यसरी डेभलप हुन थाल्यो भने पक्कै पनि आफ्टर होइन यो अब गर्नै सक्यो भने चाहिँ नेपाल पनि मेबी एउटा आर्ट र कल्चरको ग्लोबल हब बन्न सक्छ कि भन्ने हो।
यो पनि what if हो।
हरेक नै हो।
यो डिस्कस गर्नुभएको छ विथ पिपलहरू, स्टेक होल्डरहरूसँग कहिले, लाइक आर्टिस्टहरूसँगै, आर्टिस्टहरूको अराउन्डमा कतिको क्लोज हुनुहुन्छ?
छैन छैन, होइन, कुरा त हुन्छ होइन, कुरा त हुन्छ, तर कस्तो भने यही लेभल बेसिकमा कुरा भएको छ नि, तर सर्टन इन्फर्मेसन उहाँहरूबाट पनि थाहा भएको आर्ट कसरी के हुन्छ भनेर, र सबैलाई नै बेनिफिट हुन्छ जस्तो लाग्छ। किनभने इकोनोमी जे भयो भने जस्तो भयो भने इकोनोमी चाहिँ चाहिन्छ नि, इकोनोमी भएर भने मान्छे डाइभर्ट भइहाल्छ होइन। हामी किन नत्र बाहिर गएर म्यान पावरमा जानु परेको छ भने किन इकोनोमीको कारणले हो नि त। जब यहाँ हामी कल्चर बनाउँदैमा, जात्रा बनाउँदैमा हामी भाइब्रेन्ट हुन्छ भने को जान्छ त बाहिर, जाँदैन नि। अनि त्यो इन्भाइरोमेन्ट ऊ गर्नलाई सबैले मिलेर गर्नु पऱ्यो, गभर्मेन्ट मात्रै होइन कि हामी इन्डिभिजुअल्स होइन, डिफ्रेन्ट अर्गनाइजेसन, सोसाइटी सबैले चाहिँ एउटै गोलमा अघि कुरा गरेको थियौँ हाम्रो कहाँनिर अल्झिन्छ भने 10वटा कुरा 10वटा जान्छ, चाँडो चाँडै सक्नु चाँडो चाँडै एन्ड गर्ने हुन्छ। तर एउटै अब्जेक्टिभ, एउटै goal, long term vision, long term प्लानका साथ त्यसमा लाग्ने भने चाहिँ एउटा चिज मात्र सक्सेसफुल भयो भने त्यसले धेरै नै इम्प्याक्ट पार्छ जस्तो लाग्छ।
Laser focus, I mean like long टाइमसम्म एउटै पोइन्टमा फोकस गरेर राख्यो भने त्यहाँतिर इम्प्याक्ट आउँछ भन्ने हिसाबले हो।
हजुर हजुर हजुर
एन्ड The wonderful work जुन तपाईँले गराउनु भएको छ what if भन्ने जुन सेगमेन्टबाट म नै इन्सपायर्ड भएको त्यो हेरेर होइन, I think त्यसले पनि धेरै कुराहरू एड गर्छ होला, त्यसले मान्छेलाई सोच्नलाई एटलिस्ट इमेजिनेटिभ बनाउँछ र if you can think it, I like it will happen भन्ने जुन एउटा भनाइ पनि छ, अर्ली थिङ भनेर भनेकै इमेजिनेसन हो र किप डुइङ that.
हजुर, thank you so much. हजुर हजुर हजुर
र आजको कन्भर्सेसनमा I think pretty much धेरै कुराहरू डिस्कस गऱ्यौँ।
हजुर।
Anything you would like to add to us the end, के थप्नु मन छ?
अरू त्यही हो कि अब सबैले ट्राई गर्दै जाउँ होइन, एक्सपेरिमेन्ट पनि गर्दै जाउँ, इनोभेट पनि गर्दै जाउँ। कति कुरा कस्तो हुन्छ नि, कल्चरको कुरा कति छुन नआउने पनि हुन्छ डेफिनेटली होइन। त्यो कुरा चाहिँ हामीले पनि बुझ्नु पऱ्यो, कुन चाहिँ एस्पेक्ट चाहिँ हामीले त्यसलाई चाहिँ मोडर्नाइज गर्न सक्छ, कुन कुरा चाहिँ हाम्रो कल्चरल भ्याल्यु हो, त्यसलाई चाहिँ कस्तो प्रोटेक्ट पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझेर अगाडि बढ्यौँ र जुन चाहिँ गर्नु मिल्छ त्यसमा चाहिँ इनोभेट गर्न थाल्यौँ र इम्प्रुभ गर्न थाल्यौँ भने डेफिनेटली धेरै चेन्जेसहरू आउँछ होला फ्युचरमा।
And I hope you keep inspiring with your What If series.
Thank you sir, I'll try my best.
Thank you so much. Awesome. Bye everybody.